Dikshant Movies Creation Private Limited.
यति बेला भइसक्यो, पानी ल्याउँदा के गर्दा दैलो पोत्न पनि बा आउनुभयो भने फेरि रिसले अलिअलि नहुने होला। के गर्दा के गर्दा ढिलै हुन्छ, म त छिटै गरौँ भन्ने हो। फेरि दिनै पोत्दा पनि कस्तो भत्किने हो। बालाई चप्पल बाहिरै खोल्नु न भन टेर्ने होइन, बङ बङ यी लाएर आउनुहुन्छ अनि फेरि सबै भत्काइदिनुहुन्छ क्या। भनेको मान्दै पो भएको।
हेर हेर अलक्षिणको पारा यतिखेर दैलो लिप्ने
अनि कति बेला लिप्ने हो त?
सँगैको छिमेकको मान्छे तिमी जस्तै छोरी बुहारी उहाँ वनमा गएर घाँस दाउरा ल्याएर कति काम गर्छ। तिमी यस बेला कति बजे घडी हेर त, तिमीलाई लाज मर्नु।
घडी किनिदिनु भएको हेर्नु,
घडी तिमी भए हेर्ने आफ्नो घर व्यवहार चल्न आफू चलाक बन्नु पर्दैन अलिकति?
बनेको त हो त। पानी अरूको घर घरमा धारो जोड्दाखेरि तपाईँले धारो जोडिदिनु भएको छैन, पँध्र गरेर ल्याउँदा के के गर्दा यति बेला हुन्छ त मैले के गर्ने त अब?
यति बेला हुन्छ अरे तिमीलाई लाज छैन अलिकति?
अहिले लाज छैन अलिकति। अहिले
सँगैको मान्छेले कस्तो कस्तो प्रगति गर्छ, यतिखेर उठेर दैलो लिप्ने लाजा मर्नु अलिकति हुँदैन। ल ल तँलाई लाजा मर्नु बिजोत
किन यसरी पौलाउनुहुन्छ क्या, जम्मै जिउभरि हाल्दैन।
के नै खाना पाउनु भन्नु लाज हुँदैन अलिकति?
गर्दैछु त, मैले गर्ने हो, तपाईँले गर्नुपर्ने होइन।
तिम्रो सासूले यता सुन, तिम्रो सासूले पहिला हामीलाई हामी उठ्दा नउठ्दै पनि लङ्का हानेर काम गरिसक्थ्यो।
जति जति बेला गरे पनि मैले गर्ने त हो नि, तपाईँले गर्नुपर्ने होइन। बा भयो क्या, भोलिदेखि राति नै गर्छु। भयो भयो,
ज्योति बिजोतको सवाल नभएको के तेरो माइतीले यस्तै संस्कार सिकाएको छ तँलाई?
गरेकै त छु नि।
बेलुका हेरे पनि भात तरकारी पकाउनु पऱ्यो भने अल्छी मानेर ढिलोसम्म गर्छ, बिहान उठेर काम गर्ला धन्दा गर्ला भनेर बुहारी ल्याएर त्यो घरमा भित्र आयो, बुहारीको ताल हेरे दुनियाँले घाँस दाउरा ल्याएर वस्तु बाउ रन वन डुलाएर ल्याउने बेला छैन सुतेर
सुतेको हो त।
आइया होइन
भयो भनेको
भाइ खालि भाएर हिँड्ने तँलाई
भयो बा, भयो क्या, भयो भनेको।
तेरो मुख चाहिँ भने जत्ता पनि धुन सक्ने, त घर चाहिँ भने लिप्नु नसक्ने। ल ल तँलाई खाइस् ल तँ निस्केर तँ निस्केर अब त मलाई त ल ल ल तँलाई चुप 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 चुप, एक शब्द बोल्ने होइन नि त। तेरो माइतीमा गएर मलाई संस्कार सिकान भनेर यही हो तेरो आमाले सिकाएको संस्कार भनेर मलाई गाली गर्यो कुट्यो भनेर कुरा लाग्छ। आइज आइज तँ पहिले तँलाई हेर छोरी बुहारी भएको घर रे तलमल्ल घाम लाएर कति बज्यो? 9 बजे उठेर दैलो लिप्छ। अत्यन्तै वनमा गएर कतिखेर घाँस दाउरा गर्ने, घरमा आएर कतिखेर भात तरकारी पकाउने, कतिखेर मेलापात गएर काम गर्ने खेतालापात हुन्छ खाजा कतिखेर बनाउने। यस्तै काम गर्नु नजानेर मैले 10 छोरी स्वास्नी ल्याएर फेरेको। थाहा छ? बुझा छ? म को बन्ला? म जुठबहादुर हो, जुठबहादुर। जुठबहादुरको काम गरेर खान्छु भन्ने व्यक्तिले जो पाए उसैले खान पाउँदैन। मेरो शासन नियम भनेको थाहा छ?
म त प्रधानमन्त्री भन्दा ठुलो हो। प्रधानमन्त्रीको शासन बरु लतक्त बन्ला, मेरो जुठेको शासन त एकदम कडा बन्छ। जो पाए उहिले यहाँ आएर खट्नु गर्नु सक्दैन, थाहा पायो? बरु देश चलाएर खानु सजिलो छ, सजिलो छ। जुठो भएको घर चलाएर खानु गाह्रो छ, थाहा पायो? अहिले जो पाए त्यही, जो पाए त्यही मेरो शासनमा र मेरो घरमा बस्नुलाई टक्नु सक्दैन। जो पाए त्यही मान्छे मेरो घर गरेर खान्छु भनेर आउनु सक्दैन। मेरो शासन त प्रधानमन्त्री भन्ने ठुलो छ। बरु प्रधानमन्त्री चलाउनु, बरु देश चलाउनु सजिलो छ, जुठो बहादुर घर चलाउनु गाह्रो छ। बुझ्यौ? थाहा छ? अह, यस्तै लासेङ लुसिङ पासिङ पुसिङ गरेर दिन गाल्ने रात गाल्ने भएर हुन्छ। म त कडाको साथले काम गर्नुपर्छ, कडाको साथले। नत्र त्यही भएर मैले यस उमेरसम्ममा यस्तै काम कमजोरी भएको कारणले गर्दामा आज मैले 10 वटी स्वास्नी ल्याएर पात फेर्दा फेरिरहेको छु। अहिले बुहारी आएको हेर, बुहारी काल चाल न घर लिप्नु चाँडो छ, न भन्या मान्नु छ। सँगैको साथीहरू छिमेकी वल्लो घर एउटै घर जोडेर बसेका दिदी बहिनीहरू, ती पनि त ती जस्तै दिदी बहिनी त हो नि, ती पनि ती जस्तै महिला त हो नि। त्यो उनलाई चाहिँ थकै लाग्दैन? ऊ ल हेर, ऊ त्यो पारी जङ्गलमा गएर कत्रा कत्रा घाँस काट्छ, कति कति दाउरा ल्याउँछ, थाहा पायो बारी?
ऊ बेलामा दुनियाँले छोरा चाहिन्छ भन्दा किन चाहिएला र छोरा छोरी भए संसार हुन्छ। जमाना बदलिए, अब छोरीले छोराले भन्दा बढी छोरीले गर्छन् भनेर फुछाटेर हिँड्यो अरूको लैलैमा लाएर। जे भयो नि छोरा भनेको चाहिँ छोरै हुँदो रहेछ बाबै। छोरा भए भए बुहारी ल्याएर भित्र्याइदिन्थ्यो र अहिले यहाँ पकाउने खानिदिने सबै गर्थे। अब अहिले छोरी जब अर्काका घर गइहाले, अब आफूलाई कमाएर ल्याएर खानिदिन नि सक्दैनन्, पाउँदैनन्। उनकै घर धान त ठिकै, पकाएर खानिदिन नि पाउँदैनन्। त्यही भएर पो पहिला पहिला छोरा भनेको छोरा छोरा चाहिन्छ भन्दा रहेछ। अब बुढेसकालमा जे जस्तो भयो भने बुहारी ल्याएर घरै राखिदिन्छ यताउति भनेर पो रहेछ। हुन त आजकलका बुहारी कहाँ बस्छन् र फेरि, ए त्यति तलमाथि नभई कोठा खोज्न दुकुरिहाल्ने, विदेश जाने भन्ने, उल्टो नाति नातिना पाएर हुर्का भनेर छोडिदिएर कहाँ कहाँ जान्छन्। कुरो त जताएर बुझे नि उस्तै उस्तै हुन जान्छ क्या। तर कतिका बुहारी अब पहिलाका जमाना कोही कहीँ जान्थेनन्, घरै बस्थे, सासू ससुराले भनेको मान्थे। के गर्नु बाबा, उ बेलामा जानिएन। अब अहिले बुढेसकालमा कोही मरेर गसी जाने त के गर्ने। के मर्न आइछ त यो फेरि हिलै र माटै भएर। के हो
घर पोत्दै थियो ससुराले जिउभरि खनाइदिए माटो त्यो पोत्ने।
के हेरेर बस्छस् त? तेरो ससुराले खनाउँछ तैँले खनाउन सक्दिनस्? जहिले सुकै रुँदै आइछे रुँदै आइछे, न नाबाला केटाकेटी हो न बुढी मान्छे हो। यहाँ यहाँ गर्दै बिहा गरेर पहिला गएको आइमै पनि बाह्रै मासा रुँदै माइत आएर पनि साध्यै हुन्छ। आफ्नोलाई त लड्न पर्छ त आफै।
के गरेर लड्ने हो त, मार्ने जस्तो गर्छ नि।
त्यसले बाल्टी खनाएपछि तैँले ढुङ्गो हान्न सक्दिनस्? हातैले बराबर लड्न पो नसकिस् त अलि टाढै बसेर ढुङ्गो टिपेर झट्टी हानेर टाउको फोरिदिन सक्दिनस्? कुरा देख्दा पनि व्यवहार देख्दा पनि कस्तो लाछी लाछी, यस्तै आमाकी छोरी यो लाछी कहाँबाट के जन्मेको होला यो?
उता गए ससुरले यस्तो गर्छ नि, यता आए तिमीले यस्तो गर्छौ, तिमीले संस्कार राम्रो नदिएर यस्तो भएको भन्दै उहाँ मलाई झन्डै मारेनन्।
रुँदै हिँड अब, रुँदै हिँड, संसार गाउँभरि रुँदै हिँड अब।
नरोएर के गरौँ त, हाँसौँ म?
होइन आफ्नोलाई पनि यो 2 वर्षको केटाकेटी नि आजभोलि त हान्न आयो भने हान्न जान्छन् त बाबा। यो चाहिँ यो बुढी भएर अब यत्रो वयसको हुँदासम्म पनि कहिले ससुरोले पिटो भनेर रुँदै दुकुरिछ, कहिले पहिले पिटो भनेर रुँदै दुकुरिछ, कहिले आमाले गाली गरी भनेर रुँदै दुकुरिछ। होइन बोल्न थुतुनो छ त तेरो पनि। किन यसरी यसरी झट्ट झट्टी हान्न सक्दिनस् टाढै बसेर?
बोलेर के गर्ने त? फुक्लुक्क मऱ्यो भने म जेल गएर बस्नु।
यो रुँदै यता रुँदै दुकुर्न भन्दा बरु जेलै गएर बस्न, बहादुरी भएर बस्न ठिक हुन्छ नि बाबै। यो लाठी भएर रुँदै यहाँ गरेछ बिहान बिहानै दुकुर्दै आएछ केटाकेटी जस्तो।
नरोएर के गरौँ त?
चप्ला त म त आफ्नालाई लड्न नसक्ने, आफ्नालाई लड्न नसक्ने फेरि यसको बाउले, यसको बाउ मरेर गयो, दुनियाँभरको पुल पुलाएर मलाई यो शास्ति छोडेर गएको। सानैबाट डन्डमा हानेर मार्ने गरेर हुर्काएको भए अहिले यस्तै हुन्थे। बाह्रै मास यहाँ यहाँ मेरो त कम्ता रिस उठ्दैन कि मलाई त। आफू दुःख गरेर पालो हुर्कायो दुनियाँ गरो, यो बुढेसकालमा एक्लै बस्न परेछ, आफ्नो सँगसाथी भन्ने कोही होइन बाबा। अब भएकी एउटी छोरी पनि ल नि त बिहा गरेर गए ठिकै छ, उसको घर गरेर खा भ त नि हुन्दे, अब तैँले नि कमाउन सकिनेस्, अब के गर्ने त भनेर आश नगर आफ्नो खाँदा पनि उसैको टन्टो छ मलाई, सधैँ रुँदै आएको छ बिहान बिहानै। होइन म त यस्तो राक्षस छु त, म त ससुरालाई पिटेर मारेँ कि मैले त, बुझिस् नि। तेरा मात्रै ससुरा त्यस्ता होइनन्, हाम्रा पनि त्यस्तै थिए। ढुङ्गाले हेरेर टाउका लगायो भने घिसार्दै लडेर भेडा राख्ने लडाइदिने, त्यहीँबाट लडेर मोरो होला भनेर गुहार गुहार मेरो ससुरो मोरो भनेर चिच्याउने हो के। तरिका पनि जान्न
जहाँ गए नि यस्तै छ, आफ्नो आमाले त्यस्तो व्यवहार गरेपछि ससुराले आउँदैन म तिम्रो घर अब फर्केर।
यहाँ यहाँ मोर जा गएर झुन्डेर मोर, त्यसो भए
मरेदेखि त खुसी भएर बस्थ्यो होला नि। आफ्नो आमाले त्यस्तो गर्छिन्, अर्काको बाउले यस्तो गर भने के मन दुखाउने हो र? आफ्नो आमा गतिलो पहिले घर गतिलो हुनपर्छ अरे क्या? आफ्नो आमाले त नबुझेपछि अरूले कसले बुझ्छ?
बाँध्दै हिँडे कि हेर्न, बाँध्दै गाउँभरि जात्रो देखाउनु,
तिमीलाई नचाहेपछि किन बस्ने हो त फेरि? आउँदाखेरि नि नआउने, नआउँदा नि नआउने। के कुर्तो पुगेन भने फेरि कुर्तो फर्काएर ल्याएको? जाँदा नि नहुने, नजाँदा नि नहुने।
दुनियाँलाई सुनाउने जात्रो, दुनियाँ बेइज्जत गर्न हिँड्ने, लाज छैन? होइन अब कि नोकचरी भित्र मर ल फेर म नभए कि अनुहार फुलाएर यत्रो गराएको थिएँ। यो तँलाई मैले पाएको यो त साथी कि कुन्नी मेरो यस्ता म बहादुरीकी छोरी त यस्ता लाछी त हुन नपर्ने। त जुठे मोर्ला यहाँ मेरी बुहारी चाहियो भनेर आउला, यसको मैले परान हरप्न सकिनँ भने त मैले के गर्छु नि? आफूले छोरी पाएन, अर्काका छोरीको दुःख के बुझ्छ त्यो डाम्नोले? सधैँको मलाई, सधैँको मलाई यति त रिस उठ्दैन, यति त रिस उठ्दैन, नमार्नु नमर्नु नकराउनु, के गर्ने? उहाँ आफ्नै यो लाछी त्यस्ती भएर हो कि ए आइमाईले उहाँ आफ्नो पहिला रिजासी उहाँ कस्ता कस्ता सासु ससुरा बुढा अपाङ्ग अशक्त भएकालाई त छोडेर उहाँ एकातिर गएर कमाएर बुढाबुढी रमाएर बसेछन् भने यसले आफ्नो पै रिजाएर एउटा गएर उहाँ काठमाडौँतिर गएर बस्यो हुन्न? घरमा के जरो गाडिएछ, आफूले गरी खान नसक्ने अनि दुनियाँभरको फेरि ऊ रमिता गर्ने के के चाहिँ गर्ने होला के? म त के चाहिँ गर्ने होला? मर्न त जुठे, तँलाई मैले त्यस्तै गरेर लिपेर पठाइन भने त म पनि फेरि सुनिता होइन पक्वास, त पापी त अधर्मी, मेरो छोरीको त एक एक आँसुको बदला लिन्छु जताबिति सहेँ मैले, अब त जुठेको व्यवहार मैले सहन्न। पक।
के भनौँ के भनौँ, मेरो यस्तो
ए बाउ, यो के भएको?
छोरा
यो
के भएको भन्नु नि, के गरे भन्नु नि। तेरो बुढीको तालमाल देख्दाखेरि म छक्क परेछ।
के गरे?
बिहान उठेर 9 बजे उठेर ए दैलो लिप्न थालेको छ। अनि यसो हेरेको त वल्लो घर पल्लो छिमेकीका दिदीबहिनीहरू बुहारीहरू चाहिँ जङ्गलबाट दास दाउरा ल्याई कति काम गरे, उठेर दैलो लिप्न लाग्दा रिसाले मैले त्यो दैलो लिपेको भाँडालेसँग चाहिँ घोप्ट्याइदिएँ, त्यसलाई कुटेँ। अनि माइती भाइ अब जा माइतीमा लिनुलाई,
कस्तो सजिलो कुरो गर्नुभएको भए? सन्चो छैन होला, सन्चो नभएपछि त ढिलो उठ्छ, पेट दुख्यो होला, टाउको दुख्यो होला, ढिलो उठ्यो भने ढिलो दैलो पोट्यो भनेर कुटेर माइती लखाटेर मैले लिनु जानु पर्ने? म लिनु जान, तपाईँ आफै जानु।
त खुरुक्को जा, तेरो बुढी लिएर आइज। बुढी ल्याउँदा तेरो सासु पनि आउँछ नि, तेरो सासु आयो भने मैले जान्छ, जवाफको सवाल दिनुलाई मैले जान छ।
त्यो लिनु जाँदाखेरिमा सासूले फेरि मलाई गाली गर्छ। अब मैले तपाईँले पिटेपछि त मलाई गाली आउँछ, मलाई कराउँदैन सासूले।
आफ्नो बुढीलाई भन्ने नि, ल हिँड, क्या हो तेरो आमाले के संस्कार सिकाएको, के गरे?
बुढीले के भन्नु?
अनि बेला उठ्नु, काम गर्नु, धन्दा गर्नु, आफ्नो घर पाको गर्नु त आफैले जान्नुपर्छ नि भन्ने एकातिर हो, बुढीलाई हिँड भन्ने। अनि अब तेरो सासूले पनि मेरो छोरीलाई यस्तो यस्तो गरेर भनेर कराउला, कराएछ भने आएछ भने त्यसको जवाफ दिनु मैले जान छ, त जा बाबु लिएर आइज।
ससुरा भएपछि त बुहारीलाई राम्रो अर्थ बुद्धि शिक्षा दिने बेलामा त्यही पोटो नै खोसेर त्यो हानेपछि कुटेपछि म लिनु गयो भने सासूले मलाई कस्तो के भन्छ? तपाईँले मनमा थाहा हुन्छ?
अब मैले कुटेर पिटेर, ससुराले कुटेर पिटेको, मैले कुटे होइन पिटे होइन, मेरो श्रीमती लिन आएको, म लिएर जान्छु भन्न पठाइदिइहाल्छ नि। तैँले त कुटे छैन पिटे छैन, अनि के को तँलाई चिन्ता मान्नै पर्दैन।
यस्तो तपाईँको यो व्यापार हेर्दाखेरिमा म त दिक्क लगाएर आएँ, कहिले यही घरमा सुख शान्ति कहिले बस्नु नपाउने भयो क्या।
सुख शान्ति कहिले बस्नु नपाउने होइन कि काम कुरो धन्दा पात यताउति तँलाई थाहा छ त। तेरो बुढी बिहे नगर्नुभन्दा अगाडि यहाँ यो घरमा कत्रो चल्तीकार थियो, वरिपरि फुल बिरुवा रोपेर झर बास्ना आउँथ्यो, वरिपरि माउरी पुतली घुम्थ्यो। जब त तेरो बुढी ल्याए त्यहाँबाट अनि फुल बिरुवा रोप्नु पनि छैन, वरिपरि मगमगाउने बास्ना आउने फुल पनि छैन। अह फलाना घरमा त कस्तो राम्रो भनेर यहाँ सबैजना त्यो फुल बिरुवा हेर्नलाई गफ गर्न आउँथ्यो। जब त तेरो बुढी यहाँ घरभित्र आयो त्यो दिनबाट सबै तहनर भएर गयो।
त्यही पनि बिरुवा हामीले किनेर ल्याइदियो पो उसले रोप्छ त।
तब
हामीले अब वनबाट अब पसलबाट वनबाट अब ल्याएको हुन्न, फुल बिरुवा महँगो घार ल्याएको हुन्न। कहाँ चाहिँ महँगो घार कहाँ फुल चाहिँ खोज्छ तपाईँले पनि? उल्लु उल्लु कुरा नगर्नु क्या, सिधा कुरा गर्नु। त्यो तपाईँ आफै गएर ल्याउनु बढी।
कहाँ सिधा ऊ पहिल्यै त्यो तेरो आमाको पालामा फुल रोपेको जराबाट फर्र उम्रेको थियो, रिसले त्यो फुलै उखालेर मिर्गाइदियो भने त्यस्तो त्यो त्यही पनि राम्रो सघाटेर राखिदियो भने त त्यो पनि आउँथ्यो।
त्यो होइन, त्यो होइन, त्यो बाना धेरै नघुमाउनु। तपाईँको मेरो बुढीको गल्ती मात्र देख्नुहुन्न के, तपाईँको रिस हुँदाखेरिमा यो सबै त्यो गमला नै उचालेर फालेको होइन तपाईँले, फोहोर गाडीमा हालिदिएको होइन। मेरो बुढीको जहिले पनि मेरो बुढीको मात्रै गल्ती देख्छ तपाईँ। तपाईँ के मर्ने बेलामा न्यु मात्र खोज्छ,
आफ्नो घरको फुल रोपेको गमला त सदुपयोग गरी राख्नु सक्छ नि, ढलेको ढलै छ, उठाएर राख्नु सक्दैन। अनि त्यस्ता मान्छेलाई मलाई रिस उठ्यो, मैले कुटी पिटी निस्केर जा भनेर पनि मैले घचेर पठाइदिएँ। त जा बाबु ल, त त किनभने अब त त ज्वाइँ,
ज्वाइँ भनेर त्यहाँ मान गर्छ होला।
तँलाई त बुढीले त माया गरिरहेछ,
कस्तो रहेछ, कस्तो रहेछ यहाँ।
जा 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 जा, कस्तो कस्तो होइन,
ल म जान्छु त्यहाँ सासु आमाले के भन्ने हो।
जे भने पनि म भन्छु क्या, म भन्छु।
तपाईँको बानी व्यवहार गर्दाखेरिमा कुकुरले पाउने दुःख पाएँ क्या मैले।
मुखभरिको वचन लाएर वचन खाएर जान्छ। संस्कार सिकाउनु पर्यो, संस्कृति सिकाउनु पर्यो। अर्का घरमा गइसकेपछि राम्रोसँग कामदाम गर्दाखेरि अलि डराएर गर्नु पर्यो भनेर सिकाउने जान्दैन, आएर ठाडो भाषाले, ठाडो भाषाले गरेको ठाडो एउटा लचक त म नबसेको बुहारीलाई त मलाई त रिस उठ्यो, मैले त पठाइदिएँ। अब छोरा गयो, अब बुहारी गएको त बुहारीले के के कुरो लाग्यो होला, अब छोरा गयो छोरालाई के के भन्छ होला, रिसाले त मैसँग आउनु त हो नि त्यो सम्धिनी। त्यो सम्धिनीलाई त मैले के भन्नुपर्छ कसो भन्नुपर्छ भन्ने कुरो सबै निल निल गरेर पठाइदिन्छु म।
कहाँ मरिक्यो ती, अब नुहाउन गएको अब फर्किने। यस्तो गरेपछि कहाँ सहन्छन् र अर्काको घरमा? अब आफ्नो माइत जस्तो हुन्छ, फ्याट्टा फुट्टा स्याट्टा सुट्टा काम गर्न पो पर्छ। नुहाउन गएको अब 2 घन्टा लाएर वहीँ अब को भेटिन्छन् त्यसमा बात मारेर बसिहोली उस्तै परे। अनि के गरेर फर्कोस्? अनि यस्तो गरेपछि त पागल त जुठेले किन सुहाओस्? ऊ दसवटी स्वास्नी फेरेको उसले त्यही काम गर्न जानेनन् भनेर अब यस्ती अल्दन कल्तकी बुहारीलाई उसले के राखोस्?
सासु आमाले अब के भन्ने होला।
डर पो लाग्यो मलाई। नमस्ते मम्मी। के गर्नु अब, मेरो घरको मेरो बाउको बानी नै त्यस्तो व्यवहार गरिहाल्यो। अब नरिसाउनु न, अब तपाईँको छोरी घर पठाइदिनु न सासूले।
घर पठाइदिनु सामान हो, स्वास्नी लैसकेपछि इज्जतलाई राख्न सक्दैनौ?
मैले त गरेको होइन नि त, मेरो बाउले त आनी बानी त्यस्तै हो।
जसुकैले गर, मलाई के मतलब, मैले गर्ला हो र? एउटा स्वास्नीको लागि तिमी बोल्न सक्दैनौ, तिमीले केही व्यवहार गर्न सक्दैनौ? लाज मर्नु
होइन, म घरमै थिएन त बिहान।
थिएनौ भनेदेखि त तिमीले एकचोटि होइन, दुईचोटि होइन, 50 चोटि तिम्रो स्वास्नीले यही व्यवहार भइसकेपछि त कतिखेर मार्छ कतिखेर के गर्छ केही थाहा नभइसकेपछि त तिमीले एउटा तरिकाले कालहरू राख्ने हो कि के गरेर पाल्ने हो कि बाउलाई सम्झाउने हो कि के गर्ने हो, गर्न सक्दैनौ। कति वर्ष यसरी हेर्ने? मेरो छोरी मरिसकेपछि मैले अनि बल्ल लड्न आउने तिमीहरूसँग कति चुप लाग्ने म?
हामी धेरै भाइ भएर त छुटेर बस्नुहुन्थ्यो, जम्मा एक भाइ छ, त्यो एक भाइ के गर्ने अब छुट्टिनु।
हो एक भाइ छौ भने तिम्रो बाउ, म मेरो छोरी पठाउँदैन, तिमीहरू जे गर्ने हौ गर। यहाँ बारम्बार लिन आउने होइन, मैले निको मान्दिनँ फेरि।
आमा त्यस्तो नभन्नु न, तपाईँ छोरी पठाइदिनु पर्यो। अब एक भन्दा दुई भइसक्यो हाम्रो, अब कन्ने जोरो पहिलादेखिको, अब बिकाउनु पनि त गाह्रो पर्छ तपाईँलाई।
जेसुकै होस् मेरो छोरी बिकाम कि नबिकाम, पहिला तँ बिकेर देखा न। ज्वाइँ न स्वाइँ म त रिस पो उठ्छ त, बिकाउन गाह्रो हुन्छ अरे, तँ बिके छस्?
मेरो बाउको बानी नै त्यस्तो छ।
हो आफ्नो बाउको बानी त्यस्तो छ भने कि बाउ हेरेर बस्ने, स्वास्नी नखोज्ने, कि अर्काको छोरी लैसक्न छ भने बाउ छोड्ने अरू स्वास्नी हेर्ने। त दुई थरी कुरा गरेर म निको मान्दिनँ। म बारम्बार टर्चर दिया छन्, ए टर्चर दिया छन्, कुन दिन मार्न सक्छ तेरो बाउले त, कुन दिन मेरो छोरीलाई, अनि के गर्ने
बाउले अब कराए पनि कुरे पनि त मैले त माया गरिरहेको छु त।
के? अनि तिमीले माया गरेर कसरी हुन्छ? तिम्रो बाउले त्यत्रो अवहेलना त्यत्रो दुर्व्यवहार गर्दासम्म तिमी कुनै प्रतिक्रिया दिन नसक्नेले उ गरेर के हुन्छ? माया गरे भनेर हुन्छ? के माया गर्छौ तिमीले? कस्तो माया गर्छौ तिमीले?
म पनि बाउले कराइराखेको छु।
कति करायौ त खोइ?
अब यस्तो व्यवहार नगर्नु, अब यस्तो व्यवहार गऱ्यो भने उसको आमा रिसाउँछ, भोलि पर्सि के भन्ला, गाउँ समाजले हामीलाई घृणा गर्छ, नराम्रो हुन्छ हामीलाई भन्नु बाउले पनि सम्झाइरहेको छु त।
यही भनेको तिमीहरूको बाउ छोराले कैयौँ वर्ष भइसक्यो, बुझ्यौ नि? तिमीहरूले केही गर्न सक्दैनौ। त्यो तिमीले तिम्रो बाउको लागि केही गर्न सक्दैनौ। मैले मेरो छोरी पठाउन हेर्नु ज्वाइँ साहब, सम्मान गरेर पठाउँदा पठाउँदै तपाईँले अपमानको हुने बाटो नखोज्नु। मलाई यहाँ अति चाँडै मलाई रिस उठिसकेको छ तपाईँहरू देखेर। मैले यहाँ मेरै छोरीलाई त यहाँ न्याकेर नुक्के पारिसकेको छु, अहिले मैले तपाईँलाई फेरि बाँकी राख्दिनँ। यहाँ सासूको हातबाट पिटाइ खान भन्दा बरु निस्केर जानु, तपाईँलाई ढुक्क हुन्छ। म पठाउन्न मेरो छोरी।
त्यसरी नै भन्नु कि आमाले जसरी पनि पठाइदिनु नि त, मैले भनेपछि हुन्छ त।
त्यसो भएदेखि त तिमी मेरो घर काम गरेर बस न त। ल तिमी आऊ, तिमी मेरो घर काम गरेर बस, मैले तिम्रो बाउले गरे जस्तो गर्छु। लु आऊ त, सक्छौ? सक्छौ?
त्यसो नभन्नु नि त। अब तपाईँको घरमा काम गरेर बस्दाखेरिमा मेरो घरमा पनि त्यही काम गर्नु पर्यो।
ए अनि मेरो घर चाहिँ काम छैन? तिम्रो बाउले तिमीलाई जसरी पाए जसरी हुर्काए, मैले पनि त मेरो छोरीलाई पाएर त्यसरी नै हुर्काएको हो त।
अब कहिलेकाहीँ अब गाह्रो साह्रोमा त हामी आएर गर्छौँ नि त।
गाह्रो साह्रो लु पख त्यसो भए।
अनि के ल्याउनु भएको आमा?
लु अब जा, लु अब जा, लु अब तिम्रो बाउ मेरो छोरीलाई यसरी नै पठाएको तिम्रो बाउले, अब मलाई मेरो सासूले यसरी पठाएको हुन् भनेर ल जा। अब के भन्छ तिम्रो बाउले, कसरी स्वीकार गर्न सक्दो रहेछ त्यही अनुसार म कुरा गर्छु। ल जाऊ जाऊ।
त्यो त घरको भित्र त होइन नि आमा, शरीर मान्छे त शरीर हो त।
मेरो छोरी चाहिँ घरको भित्ता हो? मेरो छोरीलाई त योभन्दा नि कुरूप गराएर पठाएको थियौ त। मेरो छोरी चाहिँ घरको भित्ता हो, लिपेका हो?
तर मैले गरेको थिएन नि त।
हो तिम्रो बाउको जिम्मा त तिमीले लिन पर्यो नि त। तिमीले लिएर गएको हो नि त मेरो छोरीलाई त। मैले तिम्रो बाउ हेरेर दिएको त होइन नि त। तिम्रो जिम्मा भइसकेपछि त तिमीले तिम्रो बाउले कुट्न दिन भन, हात ससुराले बुहारीलाई हात हाल्ने कस्तो संस्कार हो तिमीहरूको घरको?
हुन्छ आमा, म जान्छु।
जाऊ
तपाईँलाई अब यस्तो गरिहाल्नु भयो।
गर्छु। अब एकछिन यहाँ बस्यो भने के के गर्छु मैले फेरि? लाज शर्म पचाएर अझ झुरुक्क लिन पो आउने रहेछ। अलिकति लाजकाज हुन्न? इज्जत नभएकाहरू त्यस्तो गरेर पठाएको अहिले एकछिन भएको छैन क्या फेरि। 2-4 दिनमा अलि रिस मर्यो, अलि के भयो भन्ने भएपछि त लु नि त अब भन्नु। ए एकछिन भएको छैन तुरुन्त लिन पठाउने के अरे अझ त जुठेले पठाएको। त्यसलाई झुकेर मेरी छोरी पठाउला भन्ने सोचे होला। मेरी छोरी हो बाबा, मेरी छोरी मैले पठाउँछु, यत्रो सम्पत्ति चाहिँ खाएर बस्छे, केही कर छैन त। अब जुठेका घर जान बिर्सिन सक्नुको न ज्वाइँ छ न सम्पत्ति छ।
पोल्दा यो छुट्टिएका कोइला जस्ता छन् बाबु छोरा, अझ कुरा फेरि यति ठुलो। कति चाहिँ मेरो त आजको दिनै मेरो खराब रहेछ के। कहाँ मरियो छोरी अहिलेसम्म आउँदैन, कहाँ मरेको हो?
होइन, छोरो बुहारी लिन गएको, यता त आउँदैन, केही भन्यो कि केही गर्यो कि, छोरी पठाउँदैन भन्यो कि, छोरी नपठाएर पठाउँदैन भनेर के गर्नु भने बाध्यता पठाउनु पर्छ। त्यसको छोरी जहाँ पाए त्यहीँ बिक्दा नि बिक्दैन, कसैले लाँदा पनि लाँदैन।
छोरो पनि आयो, बुहारी पनि आयो, सबै यो आनी बानी तपाईँले गर्दाखेरिमा यहाँ हेर, यहाँ
होइन है छोरा, होइन, तेरो सासूले तँलाई के रमिता गरेर पठाइदियो, के हो? तैँले के जवास गर्नु सकिनस् तेरो सासूको छेउमा?
गरेर सबै कुरा गरेको मैले राम्रो कुरा गर्दाखेरिमा घरको भित्र सम्झेर यहाँ डल्डियो रातो माटो, तपाईँको कुकुर जस्तो आनी बानीले गर्दाखेरिमा
कसले दलिदियो? तेरो बुढीले दलिदियो कि सम्झिनी दलिदियो सासूले?
के को बुढी हुनु, सासु आमाले दलिदिएको नि।
सासु आमाले ज्वाइँलाई यस्तो दल्नुको कारण के नि? कि त्यसको छोरी कतै लगाउनु विचार छ क्या?
म यसरी बोल्दै थिएँ, भित्र के पो लिन गयो कि छोरी लिनु गएको होला, अब पठाइदिन्छ कि भनेर आश गरेर बाल्टीमा झ्याप्पै ल्याएर छेपिहाल्यो नि।
ए
छोरी नै अब छोरी पठाउने दिन्न अरे छोरी,
बङ भएर बस्या त्यसो भए ठुला रिसाएर।
तपाईँ आफै जानु अरे त्यहाँ बुहारी लिनुलाई।
होइन होइन, अब त्यो मेरो सम्धिनीले त्यो छोरी चाहिँ के अर्का केटालाई अर्को केटासँग पार्नु खोज्यो? बाध्यता भएर पठाउनु पर्छ।
दिन राति अनि तिम्रो बाउले अब मेरो छोरालाई कुट्ने, थर्काउने, हप्सी दप्सी गर्ने, माया कहिले गर्ने, दिन राति मेरो छोरी चाहिँ के कुटे खुवाउनलाई मैले दिएको भनेर भन्छ। अनि मैले पनि भने मेरो बाउको आनी बानी त्यस्तै सासुआमा हेर्न रिसाउनु, म सम्झाएर बाउलाई पनि सम्झाइराखेको छु भन्दाखेरिमा भन्ने गरेको थियो। यस्तो हुलियामा आयो।
तैँले मैले अलिकति सच्चै गरेर चाहिँ कुरा भन्नुपर्छ नि त। मेरो बाउ त्यस्ता होइन, बुद्धिजीवी वैज्ञानिक छ। अब त्यो उसले त्यो गरेको होइन, उसले त अर्थी बुद्धि उपदेश दिएको हो।
बुद्धिजीवी बैगन भएर त अनि
अब काम गरेर खानलाई इस्पात हुनको लागि सिकाएको भन्नु सकिनस्?
अरू कुरा के जान्दिनँ, तपाईँ खुरुक्क त्यहाँ मेरो स्वास्नी लिएर आउनु, तपाईँको बुहारी सम्झिनु त्यही भनेछ, खुरुक्क ल्याउनु।
अनि
त्यो तपाईँको आनी बानी म मन पर्दिनँ, पहिले त मन परेको थिएँ, अहिले आएर म मन परेको छुइनँ।
अहिले बुहारीले के भन्यो त? देखा
नपठाउने अरे क्या उसको आमाले, उसको आमाले नपठाउने अरे भनेपछि त कति भन्नु
ए नपठाउने रे, म जान्छु लिनलाई।
हो। पठाउ, छोरी चाहिँ पठाउँछु, तर तिम्रो बाउ चाहिँ मेरो घरमा आउनु पर्यो, अनि बल्ल अनि म पठाउँछु भनेछ सासुआमाले।
अब हेरौँ न हेरौँ, तेरो सासु मेरो सम्धिनीको कहाँसम्मको पाइन र हितमन्त्र छ, म पनि हेर्छु। ल त चुप लागेर बस, जे गर्नुपर्छ जे भन्नुपर्छ म भन्छु। नपठाएर सुको हुन्छ, बाध्यता भएर पठाउनु पर्छ। नपठाएर के एक ज्वाइँको दुई ज्वाइँ गर्नु मन छ रे?
तपाईँ जति उफ्रे पनि जति कराए पनि सासुआमा रिसको भारी छ, उल्टै झापट हानेर पठाउला नि यहाँ, अलिक होस गरेर बोल्नु त्यहाँ।
अन्त रिसै मात्रै बस्नु त के पशुको जुनी र कुकुरको जुनी रहेछ क्या? पशुले मात्रै हो, कहिले पनि भेट्दैन, भेट्न साथै जुरो फुलाएर ड्याम जुत्न जान्छ। कुकुर पनि नौडारो पारी नौडारो गोरु छ भने भेट्छ भने पुछार ठाडो लाएर भुक्दै जान्छ। त्यस्तो खालको बुद्धि रहेछ क्या? म जोग्छु, ल म यही नै, त चुप लाएर बस, ल त ढुक्क गरी बस।
जान जान त भरे खुरुक्कै चाहिन्छ। बाउको आनी बानी गर्दाखेरिमा स्वास्नी लिने गएको सासु आमा रिसले झ्याम्मै रातो माटो हानेर यस्तो हुलियामा चाहिँ गाउँले देख्दा पनि इज्जतै गयो क्या मेरो। तिमी गएपछि मात्र छोरी पठाउँछु अब भनेछ, मैले झुटो कुरा गरेर बाउलाई पठाएछु, अनि सासूको रिसमा मेरो बाउ पर्छ फेरि, म पनि हेर्छु। अनि बल्ल मेरो बाउको दिमाग खुल्छ कि म मेरो स्वास्नी कस्तो माया ममता गरेर म यहाँ राखेको, हामी माया गरेर राखिरहेको। मेरो बाउको बानी कुकुरको बानी चाहिँ अलि राम्रो हुन्छ, कुकुरको बानी भन्दा खेर गएको रे मेरो बाउको बानी यस्तो भयो। अब नुहाउनु पऱ्यो गर्नु, हिलै हिला छ।
यो सिमी पनि यहाँको टिपेर राखेको कति दिन भयो, बिर्सेको बिर्सै गर्दो रहेछु। के गर्ने, आइने आइने यो छोरी आइने धिक्कार जाओस्। यो कहाँ चाहिँ मरेको होला, कहाँ मरेको होला त? यसको बेहोरा देख्दा त त्यसैको ससुरोले त ठिक पार्छ के, तँलाई त तेरै ससुरोले ठिक पार्छ के।
के गर्नुभएको र आमा यो फेरि?
के गर्ने नि, तेरो पोइ आएको थियो तँलाई लिन, तेरो पोइलाई नि यसरी नै लिपेर पठाइदिएको जसरी तँ आइथिस् त्यसरी।
अनि उसले मलाई लिपेको हो र उसलाई चाहिँ गर्नुभएको त ससुरोले पो हो त।
हेर थुत्तुनो नचला है, तेरो थुत्तुनो च्यातिदिउँला मैले फेरि मर्लिस। उसले गरेको र यसले गरेको हो, जसले गरे तेरो पहिले तेरो तर्फबाट बोल्न सक्छ। अहिले यहाँ तेरो बाउले लखटेको ससुराले लखटेको घन्टा दिन नहुँदैकन लिन आउने? अब त्यो घर फर्केर जाने होइन, अब अन्तै बिहा गर्ने, त्यो बारम्बार फर्केर जाने यसरी हे गर्दै मेरो दैलोमा आइस भने च्यातिदिन्छु थुतुनो, काना पुऱ्याइदिन्छु थुतुनो च्यातेर फेरि मैले, बुझिस् नि? बारम्बार त्यो ग्यास चुलो सिलिन्डर बाहिर निकाले, यहाँ बाहिर राखेर पकाउने गरेको छु म त।
अनि राखौँ,
ऊ मरो।
सम्झिने हजुर नमस्कार।
नमस्कार तेरो, नमस्कार तेरो नमस्कार, शर्म हराएको लाज पुता फुक्क, अझ नमस्कार। के मुखले आएको यहाँ?
आफ्नो नियम कानुनले आफ्नो संस्कार मैले मान्यता गरेर सम्झिने हजुर नमस्कार गर्दाखेरि मलाई रिसाएर त्यो किन मलाई त्यो जटिहाने ल भन्नु।
ए तिमीहरूको संस्कारमा चाहिँ के बुहारीलाई पोतोले हान्ने, हिलो माटोले लिपिदिने, यस्तो तिमीहरूको संस्कार हो?
म अर्को कुरा नजानु सम्झिने, म सिधा कुरा गर्न आएको, छोरीलाई लिन आएको। छोरो पठाउँदा पनि तपाईँले पठाउनु भएन। अब म ससुरो बुढो आफै आएको छ लिनलाई, अब पठाउनुहोस्, पठाउनु कि नपठाउनु?
यहाँ आइज, यहाँ बस त कुरा गर्नु।
ल पठाउनु पऱ्यो, ल भन्नुहोस् अब।
त जान्छस् कि जान्नेस् ल भन। यदि त म गइस् भनेदेखि त मेरो दैलामा कुनै दिन फर्किया थेचारी फर्केर आउन मिल्दैन। आज गइस् भनेदेखि आमा मरी भन्ने सोचेर एकहोरो जा, होइन भनेदेखि जान्न भनेर अडान भएर बस, मैले जे भन्छु त्यो मान।
अनि
म त तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु।
बुहारी आमाको कुरा सुन्ने कि आफ्नो घर गएर खाने?
घर गएर खाना दिएछौ, घर गएर खाना दिएछौ
अलि याद गर्नु।
घर गरेर खान्छु भन्दाखेरि तपाईँले दिनुभएको थियो, मलाई कसरी त्यस्तो हिले हिलोले पोतेर पठाउनु भएको थियो?
तिमीले?
गर्दाखेरि तपाईँले सुख दिनुभएको थियो, म त जाँदैन अब।
एकचोटि हो र त पनि कहिले के भनेछ, कहिले के भनेछ, कहिले के काण्ड, कहिले के काण्ड, कहिले हँसियाले घाँटी रेड्छौ भनेछ भनेर दुकुर्दै आइछ लुक्न।
दिनदिने दिनदिने
पर्नु सम्झिने हजुर, एउटा कुरा सुन्नुहोस्। मुख्य कुरो, पहिलो कुरो तपाईँसँग वार्ता गर्छु, छोरी मुख्य पठाउनु नपठाउनु?
नपठाउने
त्यसो भए तपाईँको छोरी कसले लाँदा हेरौँ।
जसले लगाउने के भयो त? तिमीलाई के मतलब?
यता
तिम्रो छोरो जस्तो डढेको काठको ठुटो जस्ती छैन मेरो छोरी त, उजेली जुन जस्ती छ। यसलाई लानेको त लर्को छ, लर्को
तपाईँको छोरीलाई त बाटोमा हिँड्ने काले कुकुरले पनि लाँदैन, थाहा छ?
लाँदैन।
मलाई नलगोस् त, तपाईँलाई के मतलब भयो?
यत्रो सम्पत्ति छ मेरो, के का लागि हो त? छोरो छैन, अरू छोरी पनि छैन नि, यही एउटी हो, खान्छ बस्छ, सम्पत्ति भएपछि जसले नि फाल्छ, के भयो त?
बिहा गर्दाखेरि यस्तै हुँदो रहेछ भनेर भोगिहालेँ।
हेर्नु सम्झिने, तपाईँले सम्पत्तिको धाक नलाउनु, पठाउनुहुन्छ भने पठाउनु ठिक छ, म लान्छु मेरो बुहारी। यदि तपाईँले पठाउनु हुनु भने आजको साथीभित्रमा हेर्नुहोस्, पञ्चे बाजा ठोकेर बिहान बाजा ठोकेर गाउँले सबै निम्ताहरू भनेर बिहे गरेर भित्र आउँछ सम्झिने हजुर। के
भित्राउ भित्राउ, को कोलाई भित्राउन सक्छौ भित्र?
किन 7 दिन कुर्ने, भोलि नै बिहा गरेर भित्राए भइगयो त।
7 दिन किन कुर्न पर्यो? अहिले भित्राउ। 7 दिन किन कुर्ने? के का लागि कुर्ने 7 दिन?
त्यत्रो बहादुर मान्छेले 7 दिन लाग्छ एउटा बुहारी भित्राउनलाई, को आउने रहेछ हेरौँला नि हामी।
तपाईँको जस्तो छोरी दिने मान्छे मसँग त कति छ कति।
भयो नि त, ल्याउन छन् भने के पिर भयो त?
तर यता सुन्नुहोस्, तपाईँको छोरीलाई मैले कुटेको होइन, पिटेको होइन, ज्ञान बुद्धि दिएको, अर्थ दिएको, थाहा छ?
कति पिट्नु भएको तपाईँले मलाई, पिटेर भुत्ल्याएर अनि उ गरेर पठाउनु भएको तपाईँले मुन्ट्याएर।
ए बुहारी चुप लाग्नुहोस्, चुप लाग नगरोस्। यता सुन्नुहोस्, तपाईँको छोरी बिहानको 9 बजीसम्म उठ्दैन।
9 बजीसम्म उठ्दैन, कतिवटा काम भ्याएर पोत्न लागेको।
ओल्लो ओल्लो पल्लो ओल्लो पल्लो चुप लाग्नुहोस्, यहाँ मैले कुरा गरेर कुरो नकाटे बुहारी।
अनि
वल्लो घर पल्लो घर छिमेकी जोडेको घरको मान्छे उठेर रन वन डुलेर दाउरा घाँसले काटेर ल्याएर वस्तु भाउ हरेक हेरविचार गरेर घरमा आएर खानासाना पकाएर सबैलाई रमाइलो खानिदिन्छ। वरिपरि छिमेकीको बुहारी भाउजूले चेलीले उही जस्तै त हो नि ऊ पनि। ऊ चाहिँ भने 9 बजी सुतेपछि
हो त्यस ठिक छ त, मेरो छोरी गतिली छैन, मैले संस्कार दिएन, 9 बजेसम्म सुत्छे।
अनि किन लिन आएको त? नगतिलो मान्छे, सुत्ने मान्छे।
अब तिमीहरूको छिमेकी राम्रा छन्, त्यही छिमेकी बुहारीका दिदीबहिनी भेट्टायो भने खोजेर बिहे गरिदेऊ, किन मेरो छोरी लिन आउँछ? मेरो छोरी लिन आउन पर्दैन, सिद्धो त कुरा।
तपाईँको छोरी यही घरमा बुढी कन्नै भएर बस्छ, लाँदैन कसैले पनि।
बसोस् त, नलागोस् त, के तिमीले किन चिन्ता गर्न पर्यो त? तिमीले त छोडिसकेको सामान त जेसुकै होस्
मेरो छोरी छ म दिन्छु भनेर केटा खोज्न जाँदा पनि आउँदैन आउँदैन।
नआउन्।
किन आउँदैन भने थाहा छ? मेरो डरले।
को हो र तिमीसँग डराउने?
म जुठा बहादुर भनेको मै हुँ, को भन्ने थाहा छ?
तिमीलाई त थुकेको थुक सर पनि गन्दैनन् मान्छेले, बुझ्यौ नि? तिमीलाई त थुकेको थुक सर पनि गन्दैनन्।
थुकेको थुक सर होइन सम्झिने हजुर। मेरो गाउँमा मेरो टोलमा त मैले सबैलाई हाई हाई गरेर हाई गरेर
ए हाय गरेर त अनि छोरो 40 वर्षसम्म बुढो भएर पनि कसैले बिहा गर्नलाई केटी नदिएर बुढो बनाएर राख्न परेको त, कपाल दारी सबै फुलेछ।
कुन्नी
अनि तिमीले 9 बजीसम्म घरमा सुत्नु भने संस्कार तिम्रो सासूले पठाएको।
अनि किन लिन आएको? किन लिन आएको त अनि?
मैले सिकाएको 9 बजेबाट 1 मिनट अगाडि नि उठ्दिनँ मेरो छोरी।
त्यस्तै हो भने थाहा भइदिन्छ।
9 बजीसम्म सुत्छे, मजाले सुत्छे।
अनि कसले काम गर्ने कसले कमाइ गर्ने ल्याउने घरमा भित्राउने खानिदिने
के भयो त तिमीलाई? जसले तिमीहरू गरेर खाऊ न, मेरो छोरीलाई त मैले पुऱ्याइदिन्छु, मेरो सम्पत्ति छ, मेरो सम्पत्तिले पुग्छ, सुत्छे खान्छे। तिमीहरूको खाल जे गरेर खाने हो खाऊ, तिमीहरूलाई पाल्न मेरो छोरीले ठेक्का लिएको छ? तिमीहरूको घर घर चार चौरस गर्न ठेक्का लिएको छ? उसको जिन्दगी जीविका आर्जन गर्ने थुप्राइदिएछु मैले। तिम्रो छोराको लागि के गर्ने हो तिम्रो विचार हो। मेरो घरको संस्कार हो, 9 बजेभन्दा अगाडि न म उठ्छु न मेरो छोरी उठ्छ। जाऊ
होइन। संस्कार त राम्रै सिकाएर त 9 बजीसम्म सुत्ने भनेपछि अनि कतिखेर कसले खाने मुख त होला, पेट पनि होला, खानै पर्ने होला।
एकदम।
यही संस्कार सिकाएर अनि बल्ल बल्ल मैले त अब त्यस्ता कुरा जानिनँ। छोरोलाई बिहे गरेर पठाएँ, लिएर गएँ। छोरी अब सम्झिनेहरूले पनि दिएँ। दिँदाखेरि त मेरो घरमा त हेर्नुहोस्, जहाँ पनि तपाईँको छोरी गयो त्यो दिनबाट मेरो घरमा लक्षण लाए।
त्यही त के अब लक्षण लगाउँथे
त्यही भए पनि ठिकै छ भनेर स्वीकारेर म लिन आएको छ तपाईँको छोरालाई। कसैलाई
कुलक्षण लागेको र लक्षण लागेको त यहीँबाट थाहा भइसक्यो के बा। कुलक्षण लागेको भए तपाईँ खुसी भएर बस्न पर्थ्यो। म निक्लेर आएपछि त किन लिन आउनुहुन्छ?
कुन्नी
भर्खरै म आएको छु, भर्खरै फेरि पछि पछि एक घन्टा नबित्दै अगाडि नै।
घन्टा दिन घन्टा 1 घन्टा भएन होला छोरी यहाँ आएको।
त्यही भनेको
अब तुरुन्तै कहिले बाउ कहिले छोरो, अघि छोरोलाई पठाएको हुलिया हेरेनौ, अहिले तिम्रो नि त्यही हुलिया गराइदिउँला मैले फेरि, बुझ्यौ नि?
नचाहिने भएपछि किन आउनु?
होस गर।
किन लिन आएको भन्ने थाहा छ नि? मेरो कुरो माथ्याडा पर्नुलाई नेम कानुनभन्दा मुनियारा मान्छेको शब्दभन्दा माथ्याडा बनाउनुको लागि आएको हो।
एकछिन तिमी यहाँ बस्यौ भने मैले तिम्रो छोराको भन्दा पनि अगत्ताको कुरूप बनाइदिन्छु, तिमी यहाँबाट निस्केर गइहाल, बुझ्यौ नि?
छोरी नपठाउने
पठाउनु न
त्यस्तो त यिनलाई चाहिँ बनाउन पर्थ्यो क्या।
तिम्रो छेउमा हेर, पञ्चे बाजा ठोकेर बिहान बाजा ठोकेर आजको 7 दिनभित्रमा जै जै
ठोक,
हिम्मत छ भनेदेखि आजकै दिन
यही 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 कालीभन्दा सुन्दरी बेगर ल्याउँछु। थाहा छ सम्झिने हजुर?
ल्याउ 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 ल्याउ, कस्तो ल्याउनुहुन्छ ल्याउ।
आहा, अचक्को धाग लाएर बस्दो रहेछ। क्या हो धाग?
हिम्मत भएदेखि एक घन्टाभित्रमा अर्को बिहा गरेर देखाउनु।
होइन 7 दिन होइन, एक महिना, एक महिनासम्ममा ल्याए नि मलाई फरक पर्दैन क्या। 7 दिन होइन एक महिनासम्ममा भए पनि तिम्रो छोरी तिम्रो छोराको बिहा गरिदियो म खुसी नै हुन्छु क्या, बुझ्यौ नि?
ए अहिले गएर मेरो छोरालाई हेलो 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 भन्ने भरमा
ल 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 पिलिनबाट सिधै झारे तिम्रो घरको छानामा झारे है।
प्लेनबाट उडेर आउँछ मेरो बुहारी, थाहा छ? बुझ्या त तिमीले? ल प्लेनबाट उडेर आउँछ।
ल ल
आहा, तै पनि भइहाल्यो भनेर यहाँ बुटमा आएको, अब नपठाउनु भएपछि पालि नै राख्नु तपाईँको छोरी।
नपठाउनु, पाल्छु पाल्छु।
काली याद गर्ने
के को काली नि त?
कति न गोरो भएको।
तँ चाहिँ गोरो छस्, अर्काको छोरछोरीलाई दुःख गरेर पाएका छोरछोरीलाई काली। तैँले त पण्डित होस्, तैँले नरम गरेको होस् मेरो छोरीको काली र गोरी भन्नलाई त को होस्?
अनुहारमा त हेर नि, याद गर नि।
तेरो अनुहार हेर न, तेरो छोरो त झन् पोल्दा पोल्दै छुट्टिएको कोइलाको ठुटो जस्तो छ त। आफ्नो छोरालाई गऱ्यो भने काले र काली। सर्व नभएको हुत्तिहारा।
मिनेट मिनेटमा लिन टुकुरेको छ, मिनेट मिनेटमा लिन टुकुरेको छ। अलिकति लाज शर्म हुन पर्दैन अलक्षिणीहरू। अब जाने होइन त्यहाँ, त्यहाँ एउटा घरबार बिग्रेको केटा छ अरे, त्यहीसँग बिहा गर्ने। अब राम्रो छ, खानदानी छन्,
बिहा पनि किन गर्ने हो र अब यस्तै हुँदो रहेछ बिहा गरेपछि भन्ने थाहा भइहाल्यो।
गर्ने। किन बस्ने त, त्यसै बस्न हुन्न, गर्न पर्छ। यस्ताको अगाडि त राम्रो गरेर सर्लक्क गहना लाएर झरी झुट्टा बनेर एउटा ठुटो सुनपानी खाने सुनसम्म केही हालिदिए छैन। घमण्ड फेरि कत्रो छ हेर त त्यसको।
यही पानीले पखाला मामा।
खै माटो पऱ्यो कि त्यो जारको पानीमा नि भित्र छ अर्को जार, त्यसले भाँडा धुरो हुन्छ। अलि ठुलो भाँडामा छप छप पारेर पखाल। अब जानु पर्दैन। ए काट्ने सम्पत्ति र बाँड्ने के अरे बाँड्ने सम्पत्ति र काट्ने छोरछोरी कसैका हुन्नन् बाबै, केही हुन्न। एकबाट दुई भएर मरेर जाँदा त सहन पर्छ। अब घरबार बिग्रेर के पिर गर्ने हो र? बिग्रिन्छ त, मान्छे हो, कहिले घरबार बिग्रिन्छ, कहिले मन बिग्रिन्छ, कहिले के बिग्रिन्छ, बिग्रिरहन्छ, केही हुन्न। एकबाट दुई, दुईबाट तिन, गतिलो भनौँ भने 10वटासम्म नि गराइदिन्छु, पिर नगर। फेरि आमा छु त म। यस्तो चाहिँ अब अन्याय छ र दुई दिनको जिन्दगीमा किन बस्ने? भात तिउन पकाए, म त्यहाँ तल गएर कुरा गर्न आउँछु।
हुन्छ
एउटा केटोको कुरा आइरहेको थियो, त्यहीसँग बिहा गरिदिन्छु मैले। त्यसले भनेछ हप्ता दिन नकाट्दा बिहा गर्छु भनेर, मैले तेरो बिहा चाहिँ यति राम्रो केटासँग गरिदिन्छु हप्ता दिन नबित्दै। बसेस् त्यहाँ राम्रो छ।
आमा,
के भयो फेरि? नुन तेल भेटिनस्? ऊ त खोपामा छ, त्यहाँबाट निकाल, त्यो माथि यस्तो गरेपछि निस्किन्छ।
भेट्न त भेटे, मलाई नि फेयर एन्ड लभली ल्याइदिनु न, त्यसले गोरो हुन्छ अरे, सबैले काली काली भन्छन्।
के भयो त? धेरै फेरि औँधेरीको बुद्धि।
देख्नु भएन अघि ससुराले नि कतिचोटि काली भनेर गयो।
त्यो उजेली हुन त हाँस्न पर्छ क्या, यिनी दाँत छ नि त, त्यसो हाँस्न। कालो मान्छे हाँसेपछि झन् कति राम्रो देखिन्छ। नभएर धक्कु बाउरी झन् फुलेसी त देखिन्छ नि त।
अनुहारै कालो भएपछि हाँसेर कसरी दाँत मात्रै सेतो देख्ने।
तातो पानी त अनि खुलुक्क हाल्छु तुलोमा, अनि गोरी हुन्छ, राम्री हुन्छ अनि गोरी तातो बित्तिकै।
ल ल हुन्छ।
के गरौँ अब, लुगा धुने मान्छे छैन। अब बिहे गरौँ भनेखेरिमा अब केटीहरू अब केटीसँग बोल्नु जान्दिनँ पनि, अब ए आफै धुने।
छोरा
हजुर
अब अस्ति त अब धेरै फुर्ती फार्ती गरी कुरा गरियो सम्झिने अगाडि। अब आज
के कुरा गर्नुभयो अस्ति?
बुहारी लिन गएको, बुहारीले त पठाउनु भन्यो, पठाउनु भनेपछि तेरो छोरी तैँ पालेर बस, तेरो छेउमा पन्जी बाजा ठोकेर बिहान बाजा ठोकेर हप्ता दिनमा बिहे गर्छु भनेर आयो। आज अब हप्ता दिन भेट्न लागिसक्यो बाबु, अब काहीँ काहीँ जाँदैन केटी खोज्दा पनि भेटेन। अब तिम्रो छोरासँग म बिहे गर्छु भन्ने मान्छे नै आएन।
अब नभेटेपछि बाउ अब झुन्डेर मर्नु भएन क्यारे।
अब यसो गर्न त यसो वरपर डुल्दाखेरि यसो कुनै केटीसँग लप पार्नु, लप
मलाई लभ पार्नु पनि आउँदैन, फकाउनु पनि आउँदैन, केटी छेउमा बोल्नु पनि आउँदैन। धेरै मलाई लाज लाग्छ, म बोल्नु चाहिँ जान्दिनँ। त्यही पनि केटीहरू अब बोलाउँ भनेखेरिमा अब कुन हिसाब बोलाउने हो, के गरेर बोलाउने हो, त धेरै डरमर्दो कुरा हुन्छ। मलाई त लभ गर्न आउँदैन बाउ, बरु यत्तिकै बसिन्छ के अरे, के जेल होला।
होइन त केटकेटी हो र त्यो लप पार्न लाज मर्ने, लाज हुन्छ भन्ने। यता सुन, म आइडिया सिकाउँछु लप पार्ने। चट्टबाट होइन जुप्टी सुप्टी कोर्ने, कोट प्यान्ट लाउने, चस्मा लाउने, अनि केटीको पछि पछि लाग्ने, अनि अलि समय बितेपछि दिदी बहिनी भनेर एउटा नानी भनेर साइनो लगाउने, अनि उसले दाई भन्छ, अनि कता जाने के गर्न कसो गर्ने भन्ने, अनि कुरा गर्दै लाँदाखेरि होटेलमा जाउँ यसो चिया खाउँ भन्ने, चिया खाउँ भनेर गइसकेपछि उसलाई अलि शानदारकै खाना खानिदिनुपर्छ। खानिदिएपछि ओहो मलाई त शानदारै खाना खानिदियो भनेर मक्क पर्छ। त्यहाँबाट अनि घर कहाँ के भनेर खोलतोल गर्छ। त्यतिखेर अनि यसो अनि गरेपछि यसो हेर्ने कि आँखा यसो हेर्ने आँखा गर्ने, अनि इसारा बुझेपछि त खाना पनि दियो, आँखा झिकाउँछ पनि, यो के हो भने अनि के त फर्किहाल्छ नि।
खै मलाई त आउँदैन, अब तपाईँले भने जस्तो आइडिया मलाई आउँदैन पनि। फेरि त्यस्तो बोल्दाखेरिमा डम्की डम पिटेर शरीरभरि डाकै डाक ल्याएर घर आयो भने लाजै मर्दो हुन्छ।
अब त्यो ड्याम ड्याम कुर्नु त आफूले पहिला नचाहिँदो कुरा अब ठाडो भाषाले बोल्यो भने पो कुट्छ त। अब बिस्तारै बिस्तारै खाना पनि दिने, गफ पनि गर्ने, घरका नानी तिम्रो भन्ने, अनि त्यहाँ त्यो भनेपछि त ऊ त मक्ख परिहाल्छ नि। त्यति गर, त्यति गर्नु नसक्ने हित पनि नभएको।
होइन बाउ, मलाई के फकाउनु आउँदैन। त्यो अब नहुने कुरो अब भन्नु पनि भएन, गर्नु पनि भएन। अब अर्काको छोरी हो, अब हुर्काएको पढाएको, अब शिक्षा दिएको छोरी हो अर्काको, झ्याम्मा गएर अब आँखा झिम्का कुरा पनि भएन, बोलाउनु पनि भएन। अब त्यही केटीले बरु मलाई चाहिँ आँखा झिम्काएर बोलायो भने, एक शब्द मात्रै बोलायो भने चाहिँ बल्ल म बोल्नु सक्छु, नत्र म डाइरेक्ट बोलाउन सक्दिनँ, केही गर्नु पनि सक्दिनँ। ल बरु यत्तिकै बसिन्छ। आ दुनियाँ छोरीको त्यो गाली खानु भन्न पनि यत्तिकै बसिन्छ, गर्दिनँ।
हेत्तेरी लाटा, अलिक कुरा बुझ्न, जे भयो नि बाउकुजी राख्नु पर्दैन। ल चट्टबाट कपडा सपडा लगाएर जा। अब त्यो नभए पनि अब त आफ्नै सुहानी भए पनि लिन्छ ल।
उसो भए तपाईँ नै जानु न, मेरो छोरा छ अब भनेर फकाउनु जानु न।
अब सम्झिनेको छेउमा अब फुर्ती फार्ती गरेर डाङ डुङ गरेर के अरे मक्ख पारेर आइसकेको छु। यहाँ अब केटी खोज्दा नि पाएन, अब कोहीसँग बिहे गर्छु नि भने आएन।
हो
त्यही भएर तैँले मैले आइडिया सिकाउँदाखेरि अब तँ नामर्दो भइस्। अब जा, त्यो सम्झिनु नभएको टाइममा गएर आफ्नो बुढीले आइज।
आ जस्तो जे भए पनि अब पहिला बिहे गरेको, अब त्यही बुढी अब माने भएर लिएर आउँछु। मेरो सासु आमा घरमा भए पनि एकचोटि माफी मागेर भए पनि म लिएरै आउँछु।
लु ल जा जा, ल ल ल गइहाल्नु, जाकजुक गरेर लुगा सुगा लगाएर फुर्ती फार्ती गरेर चट्ट चस्मा सस्मा भिरेर जुत्ता मोजा कोट लगाएर जा त बाबु।
ल म जान्छु ल, ए लु कपडा सुकाउनु पर्ने छ। ल ल ल हुन्छ हुन्छ।
के गर्नु त अब? अब यत्रो दिन भइसक्यो, अब काहीँ केटी पाउँदैन। सम्झिनेको छेउमा त ढाङ ढुङ फुर्ती फार्ती गरेर म जुठा भात भनेर धाक लगाएर आएको थिएँ। अब यत्रो दिन बितिसक्यो, अब केटी माग्दा केटी पनि दिएन, कोही केटी पनि आउँदैन। अब म त फेरि गाउँटोलको लागि त जुठा बहादुर भनेर फुर्ती फार्ती गरेको। अब मलाई त म मात्रै हो क्या जुठा बहादुर भनेर नाम राख्ने, अरू त के थुकेर हिँड्दो रहेछ कि क्या हो, खिसी गर्छ कि थुक्या हो कि। म त बरु समसिपेका काम गरेर फुर्तीफार्ती गरेको थिएँ अरूको लागि। आफूले पढाइ बेलामा त कोही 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 अघि परेर कुरा गर्नु अहिलेसम्म आउँदैन। अब त्यही अब बुहारी भयो नि, अब छोरालाई लिनु पठाउनु पर्यो। अब अहिले चाहिँ अब अहिले गर्दा सिका भन्दा सिक भन्दा नि सिक्दैन, अब कति सिकाउँदैन भन्नु, यो लाटा भएर नि हो कि, लाटा भएर पनि हो।
हो, साह्रै खुसी लाग्छ बढी मलाई त।
मलाई नि खुसी लाग्यो। त्यहाँनिर त्यो सासू र उसको किचकिच सुन्दा सुन्दा वाक्क दिक्क लागेको थियो। अहिले त कोही छैनन् किचकिच गर्ने नि, आनन्द आएन।
त्यही त, पुरानो गएपछि नयाँ चाहिँ जे भए पनि राम्रै पाइँदो रहेछ जे चिज पनि।
हजुर हो नि,
पहिलोचोटि अब यति खुसी भएर चाहिँ ससुराली हिँड्दैछु।
आमा पनि खुसी हुनुहुन्छ होला अब त। जहिले जहिले तेरो कारणले गर्दा मलाई तनाव भयो भनेर पिटेर, त्यत्रो ससुराले पिटेर उहाँ झन् टाउकाबाट त्यो माटो खनाइदिएर पठाउँदा पनि मेरो आमाले यति पिट्नु भएन, झन् माइती आउँदाखेरि तैँले गर्दा मलाई
ज्वाइँलाई चाहिँ माया गर्नुहुँदो रहेछ भनेपछि सासूले।
माया गर्नुहुन्छ
अब दुःख सुख अब आफ्नो मेरो पनि त्यस्तै दुःख, तिम्रो पनि त्यस्तै दुःख।
हो नि।
अब दुईजना
भगवान्ले जुराएको होला है हामीलाई त दुईजनालाई उस्तै उस्तै
मिलेर एकदम प्रगति गर्नुपर्छ ल।
हुन्छ नि। घर मिलेपछि संसार मिल्छ भन्नुहुन्थ्यो हाम्रो आमाले, हो जस्तै लाग्छ अहिले त।
त्यही त।
बल्ल भने जस्तो ज्वाइँ पाएँ मैले। अब त म जति बिति खुसी छु। कति ए आइपुगेपछि। ल ज्वाइँ बाबु नमस्कार।
सासु नमस्कार।
ल बस्नु बाबु बस्नु। ल ल यहाँ सँगै बस्नु सँगै। अब धेरै रमझम गर्न पाइएन बाबु, बस अरे।
लिनु
ल यो राख्न त्यतै, रमझम गर्न पाइएन।
ठिकै छ। मलाई त यस्तै सिम्पल सादा रमाइलो लाग्छ।
त्यही त अब के गर्ने, अब यस्तै हो, बुझिदिनु होला।
हतार हतार अगाडि नै कति खुसी भएर टिका मुछेर राखिदिइसक्नु।
अब अगाडि त हो नि, के को पछाडि हो र? अनि अगाडि त गर्न पर्यो नि।
सासु आमा त कति धेरै बुझ्ने हुनुहुन्न रहेछ त।
बुझ्ने हुनुहुन्छ।
मेरो देउता। ए त पहिलाको पोल्दा पोल्दै उछुटिएको जस्तो ठुटो त्यस्ता सँगै र नाक काटेर बाबु म त के गर्ने,
छोडिदिनु क्या आमा, पहिलेको कुरा अब नसम्झाउनु, बिर्सिदिनु पहिलेको कुरा।
पुरानो कुराहरू नगरौँ भयो आमा।
नगर्ने त हो के रे भाइ, बिर्सिनै सक्दिनँ बाबु।
जहिले फेरि त्यस्तो पहिलेको कुराहरू सम्झेको रुचाउनुहुन्न क्या, राम्रो मान्नुहुन्न।
त्यो पनि राम्रो हो, जति पुराना कुरा खोतलो उति ऊ हुन्छ होइन बाबु।
त्यही भएर छोडिदिनु क्या पहिलेका कुराहरू।
तर यस्तो क्या अब जस्तो
त्यस्ता अशुभ दिनहरू मेरा पनि थिए, अब त्यस्ता कुरा सम्झिन हुन्न।
बिहानै रुँदै हाम्ने बाबु, बेलुकै रुँदै हाम्ने, उजुरुक्क उठ्न पाएन, कहिले माटरे भएर आइहे, कहिले चक्कु लिएर आखन पछि पछि काट्नलाई। ल मेरो भगवान, मेरो भगवानलाई राम्रो होस्, शुभ होस् है। ल अब त पनि गतिलो गरेर घर गरेर खा। अब जस्तो सकेछु त्यस्तै छु। मेरो छोरा भने नि यही हो, छोरी भने नि यही हो। अब माया गरिदिनु होला, अब म बुढीलाई पनि यसो हेरविचार गरिदिनु होला है।
असाध्यै माया गरेछु। तपाईँ त हिँड्नु न, हाम्रै घर बसे पनि
गरिहाल्छौँ नि आमा,
होइन त्यति भन्नुभयो मेरो बाबु, त्यही ठुलो कुरा हो।
बसौँला।
कपाल थोरै माथि गर्नु त
उतै सँगै बसौँ क्या आमा, तपाईँलाई पनि यता एक्लै गाह्रो भयो, हामीलाई पनि पिर हुन्छ होइन।
होस् होस् छोरी, त्यस्तो बस्ने होइन,
के गर्दै हुनुहुन्छ, खाना पकाउनु भयो
हो नि,
छोरीको घर गएर बस्न राम्रो हुन्न।
कि खानुभयो कि खानु भएन भनेर।
ल बाबु हजुरले आँटेको काम सबै पुरा होस्, स्वास्थ्य हुनु, निरोगी हुनु, ल दीर्घायु होस्, आयु लामो होस्, केही कुरामा कमी नहुनु, कोही भन्दा कमी नहुनु। ल त पनि राम्रो गर, ज्वाइँलाई रिझा, ज्वाइँको मन खुसी पारेपछि सबै कुरा खुसी हुन्छ है।
हुन्छ
ल टिका नि अलि पातलो मुसेछु। ल राम्रो गरेस् छोरी, अब चाहिँ मेरो नाक नकाटेस्, जति नाक काट्नु काटिस् अब नकाटेस् है।
हुन्छ हुन्छ।
एकै ठाउँ होइन र बिहा गरेको त धेरै नाक काटे पो भन्नुहुन्छ फेरि।
हो के अरे पहिला नि एउटा छ अलिअलि थियो के बाबु, अब के ढाँट्ने तपाईँलाई, ल लिनु, अब बदिनाम भइगयो थियो।
ओहो,
ल ज्वाइँ
अब नमस्कार। अब पनि अप्ठ्यारो त पर्दैन होला नि।
क्या अप्ठ्यारो पर्ने हो र, म छु त अप्ठ्यारो पार्नेलाई त।
ए भएभरको कहिले कहिलेदेखिको कुरा खोल्नुहुन्छ क्या।
ल ल ए मानी भइस।
ल भाग्यमानी पर्दैन ढोग्नलाई।
ल ए बा कति राम्रो बनाएको छु, एकछिन कुरा गरौँ न है।
खाना बनाउनु भयो होला नि आमा?
म त मेरो ज्वाइँसँग कति कुरा गर्न मन लाग्छ, म त तपाईँ जस्तै ज्वाइँ खोजेको के, मैले त उहिलेबाट। ए भगवान, पहिला एउटा सल्लाह पारेको पनि केही न कामको, केही न कामको अजिङ्गर समारी।
के हो यो? के हो के सासुआमा?
को हो त उहाँ फेरि?
हिँड बुढी,
को हिन बुढी हो मेरो बुढा त?
के को बुढी?
मेरो बुढी हो, म लिन आएको। जे पाए त्यो गर्नु पाइन्छ?
ऊ त मेरो बुढी हो।
कसरी हुन्छ?
अब तिमी चुप लागेर जाऊ, मैले
अनि तैँले त अनि
जे पाए त्यो हुन्न यहाँ।
बिहा गरिसकेँ,
तेरो बाउले त अनि उहाँ हो भनेको होइन त भनेको।
एक हप्ताभित्रमा बिहा गर्छु भनेर भन्थ्यो त,
मेरो बाउले
कुन्ने
अनि किन खोज्न आएको फेरि?
पहिला भनेको कन्ने ज्वरो भने कन्ने ज्वरो
के खोजे भाइ, के खोजे?
ए कन्ने थिइने, कन्ने होइन नि मेरो छोरी त।
हामी।
पहिला स्कुल पढ्दा पढ्दै उहाँ भुँडी टिलटिली भएर
ए तपाईँ जे भने भन्नु, मैले बिहे गरेपछि कन्ने ज्वरो हामी
के हो
के भन्नुभएको क्या आमाले?
7 महिनाको अपरेसन पो गरेको त यसको त।
चाहे 7 महिना होस् चाहे 8 महिना होस्, मतलब छैन। मैले बिहे गरेर लगेपछि मेरो शक्ति हो।
रिसले भन्नुभएको के उसलाई छोडेर जाओस् भनेर
तपाईँले यस्तो भर्नु पाइने र?
नचाहिने कुरा नगर, निस्केर जा।
अब यत्रो यथार्थ कुरा गरिराख्नु
चाहिने कुरा गर। मैले के लाज छैन तपाईँको? न के पानी मुखले खान्छ कि नाकले खानुहुन्छ पानी?
के को
जाऊ के तिमी चुप लागेर जाऊ, तिमी चुप लागेर जानु नै भलाइ हुन्छ।
धेरै घचर घचर नगर है, गर गर। मेरो बाउले जे गरेर मेरो बाउको गल्ती थियो, मैले गल्ती गरेको थिएँ त।
तेरो बाउको गल्ती हुनु न तेरो गल्ती हुनु। तेरो बाउले मेरो दैलोमा आएर 7 दिनभित्रमा मेरो पञ्चे बाचा घन्काएर खसी ढालेर तेरो आँगनबाट जन्ती हिँडाल्छु भन्थ्यो। मैले 7 दिनसम्म तिमीहरू फर्केर आएन, मैले यता कुरा गरेँ, हेर मेरो ज्वाइँ कस्तो हुनुपर्छ त अगुन्टो।
मेरो बाउले भने जस्तो केटी पनि पाउनु पर्यो नि त।
हो तेरो केटी पाउने नपाउने त तेरो खालको कुरा हो नि।
नपाएदेखि त्यही भनेको, तिमीहरूले पाए अरू ल्याउने, नपाए
कुन्नी
चुप लाग है, चुप लाग, खुरुक्क घर त, खुरुक्क
म जाने, त्यस्तो हुन्छ? तिमीहरूको मात्रै खुसीको कुरा हुन्छ, म त जाँदैन।
मेरो ज्वाइँ त एकदम
घर।
तिमी जाऊ, हामी जाउँ,
बलवान हो, तँलाई एक थप्पड हान्नु भयो भने त घुत्रुकै हुन्छस्।
के को थप्पड? एउटा नेमले कुरा गर्दा नेमले हुन्छ, थप्पडले
जाऊ के तिमी जाऊ।
केही हुन्न,
हुन्छ, बलले हुन्छ, बलले थप्पडले हुन्छ, नेमले हुन्छ, नेमले निहुरुनुपर्छ।
अबबाट मेरो यहाँ घरमा फर्केर नआऊ।
आउने मेरी छोरी त जा खुरुक्क निस्केर
ए म जान्न।
आमा हामी जान्छौँ बरु,
जाने होइन बस। के को जाने, त्यसको घर गएर हुलिकियोस् र त 2-3 दिन बसेर जाने हो। मासु ल्याएर पकाएको छु मजाले,
कहाँ 2-3 दिन बसिरहनु
कस्तो रहेछ नेपाल,
किन नबस्ने त?
यहाँ भयो भने यसले घरिघरि उ गरिरहन्छ कि।
यो घरिघरि गर्न पाउँछ?
नेपाल बिगार्ने भनेखेरिमा तपाईँहरू जस्तो महिला समूहले बिगारे नेपाल।
हामी जान्छौँ बरु। तिमीहरू जस्तोले हो।
हो जा, तेरो पुरुष
होइन।
ए पुरुष समूह चाहिँ
समूहले नबिगार।
मेरो कुरा
ए
गतिलो,
सुन्नु त, मेरो कुरा सुन्नु त,
मैले के सुन्न, तपाईँको कुरा सुन्न छैन।
बुहारीलाई नि पिट्ने त्यस्तो गर्ने।
मेरो कुरा सुन।
जातिविधि नै उहाँले त्यस्तो गर्नुहुन्छ र अब कानुनी रूपमै हो भने जाने भयो भने जाने।
ए कानुनी केही छैन कि, बिहा दर्ता छैन, केही छैन त्यस्तो।
के भन्नुहुन्छ फेरि तपाईँ पनि? अघि भर्खरैसम्म कति माया गर्छु भन्ने, फेरि भर्खरै त्यो आउँदा बित्तिकै जान्छु भन्ने।
आमा तँ पनि अलि लाछौँ न कि मैले कि अर्को सौता ल्याएर कि तँलाई कि
माया गर्छु त भनेकै हो, माया पनि गरेकै हो।
अनि भोलि तपाईँको स्वास्नी त्यो पहिलेको स्वास्नी पनि आयो भने मैले तपाईँलाई फेरि त्यस्तै भनेर छोडेर हिँड्ने, कस्तो कुरा गर्नुहुन्छ?
मेरो त आउँदैन, मैले त
आउँदैन।
म तँलाई दिवस पनि दिएको छुइनँ,
यसरी पुरै कागजी रूपमा डिभोर्स गरिसकेको छु।
ए बिहा दर्ता केही
किन दिने?
दिवस पनि दिएको छैन, के पनि दिएको छैन, खुर्क गरेर त।
छैन कि डिभोर्स दिन? ए बिहा दर्ता नभएपछि डिभोर्स दिन पर्दैन।
ए विवाह दर्ता चाहिँदैन, नेमले हुने, नेमले यहाँ जे हुन्छ
त्यस्तो नियम कानुनले हो भने त तँभन्दा अगाडि यसका दुईटा थिए, एउटासँग 6 महिना बसी, एउटासँग 3 महिना बसी।
चुप लाग, चुप लाग, के चुप लाग, कति कुराको जाऊ के तिमी
भन्न देऊ, भन्न देऊ, क्लियर कुरा भन्दै हुनुहुन्छ।
त्यो पस्यो बेलामा थाहा भएन, जाऊ भन म जाने पनि होइन,
के भन्नुभएको हो क्या? चिन्ता नलिनु।
कस्तो यत्तिकै क्लियर कुरा उहाँले भनिराख्नु भएको छ।
छिटो निस्किन्छस् कि निस्किन्नस्?
निस्किँदिनँ म,
रिसले चाहिँ भनेको हो क्या उसलाई जाओस् भनेर।
निस्किनुहोस् त,
निस्किने
हो हान्नु आमा, हान्नु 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 हान्नु, जे पाए त्यही भन्ने रहेछ।
निस्किनुहोस् त, निस्किनुहोस्, निस्किनुहोस्, मेरो हात काटो यसको, यसको छोडु। ए छिट हान्न छोरी, हान, ए
छोड्दिनँ,
अझै
जोइ
छोड्दिनँ,
अझै अझै ठुला
हान्नु न,
किन लड्नुहुन्छ होला तपाईँहरू?
ठुला नभएका कुरा भन्नु के यो जाओस्। हान्नु यत्रो
ए जोइ हान्नु न हजुरले।
पक्वास
वर्षसम्म मैले देखाएँ,
मैले के हान्नु अब?
म जान्छु। तपाईँको छोरी कुकुरभन्दा बेसी दुःख पाओस् यसलाई, यो कुकुरले हो, आजदेखि कुकुरले हो, कुकुरले
किन दुःख पाउने हो र मैले? तै होस् कुकुर त।
तेरो बाउ छोराले चाहिँ पाउँछ।
ए भाइ, ए भाइ,
रिसले के बाबु, रिसले हेर्नु त यसरी काटो भइ छ्या बप्पा बाबु
तपाईँ त हो ठुलै चोट लागेछ नि।
वाउ के अब के गर्ने हुँदैन। अब छोरीको घरमा राम्रो भयो, म त त्यसैमा खुसी छु। के गर्ने
त्यत्रो कन्फिडेन्टमा भन्नुभयो, सबै कुरा क्लियरै गरिसक्नुभयो।
के कुरा बाबु,
मलाई उसको त 2-3 घरबार पहिले पनि भइसकेको रहेछ।
यस्तो त मजाकमा भनेको के, त्यसलाई भगाउन नि कहाँ अब भयो नि के भयो त।
कहाँ मजाक हुन्छ भने त्यस्तो कुरा नि मजाक हुन्छ।
अब तपाईँ नि कन्छा कुमार कन्ने हो र? अब एउटा छ भयो तिनवटा छ भयो नि कुरो उयो हो।
म त एउटासँग मात्रै छोडेको हो,
अब एउटा छ भयो तिनवटा छ भने कुरो उयो होइन र? के तिनवटा भनेर निधारमा लेखाएको छैन?
त्यस्तो होइन।
यो आमा फेरि रिस उठेपछि नभएको नभएको कुरा
यिनले त अस्ति पेटमा अनि त्यो घाउ के गरी भएको भन्दाखेरि त अनि
त्यही 7 महिनाको चिरेको के बाबु।
बारमा उसले काठले कोटारेको मात्रै हो अनि दाग बस्यो भनेर भन्थिन् त, घाँस काट्न जाँदा कोटारेको भन्थ्यो।
त्यही हो क्या बुढा, त्यही हो। यो आमा फेरि यत्तिकै पागल जस्तो, खै त्यो रिस उठेपछि त यिनको त दिमागै
यो त अलि
ल
उठ्छ जस्तो।
मलाई ठिक लागेन।
भात खाम, भात खाम, हिँड्नु, भात खाएपछि सबै ठिक लाग्छ।
ल ल
खसीको मासु मिठो गरेर पकाएको छु, ल हिँड्नु।
तपाईँहरू खाना खाँदै गर्नु, म एकछिन तल पसलमा गएर आउँछु है।
हुन्न क्या, हिँड्नु, खाना खान पर्छ नि, के को पसलमा जाने हो र? हिँड्नु
थोरै काम पऱ्यो क्या,
किन पसलमा जान आँट्नु भएको हो फेरि?
ल, हिँड्नु हिँड्नु, भित्र हिँड्नु, भित्र जोइस भित्र।
थोरै काम पऱ्यो।
हुन्न हुन्न हुन्न, भात खान हिँड्नु जोइस, हिँड्नु हिँड्नु, धकेल्न आयो तेरो पहिलाई।
म भात त खाँदै खान्न आमा, सासु आमा, मलाई एकदम
त्यस्तो नभन्नु के बाबु, मैले कति मिठो गरेर पकाएको छु, हिँड्नु न,
फेरि यो भर्खरैको भर्खरै किन त्यस्तो भन्नुहुन्छ त?
होइन भने मलाई एकैछिन मलाई उता जान मन लाग्यो, म टोइलेट गएर आउँछु ल।
त्यसो नभन्नु क्या, हिँड्नु। टोइलेट अहिलेसम्म नआएको बुढा अहिले फेरि
भात खान हिँड्नु के, भात खान।
त्यसो नगर्नु न भने एकछिन मेरो कुरा सुन्नु न भने।
ए सासुले त्यति दुःखले पकाएको खाना यस्तो अपमान गर्नुहुन्न।
ल तपाईँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ सासु आमा, तपाईँ यथार्थ कुरा बोल्ने अब एकदमै राम्रो कुरा हो।
ल हिँड, ल हिँड्नु न भित्र, भात खान हिँड्नु त बाबु,
तर मैले बेलैमा आँखा खोलिसक्यो, म अब खाना खान्न। हेर्नु मलाई अब यस्तो जित नगर्नु ल, म अब चाहिँ
खाना
हिँड्नु क्या बुढा, हिँड्नु
हिँड्नु न बाबु, हिँड्नु त, हिँड्नु त,
खाना खाने मनै छैन क्या आमा।
हिँड्नु।
हिँड्नु।
किन फेरि एकैछिनमा यस्तो भन्नुहुन्छ त?
अलि निहुरिन पर्छ कि मेरो घर हो त।
फेरि धोका नलाउनु के गर्नु लाग्छ कि भनेर के तपाईँ फेरि जे पाए त्यही भन्नुहुन्छ क्या?
के भने मैले, के भने मैले?
अनि त्यो गइहाल्थ्यो त नि, त्यो जाँदैन भनेर चाहिँ ए जे पाए त्यही भन्नुपर्छ त नि।
जे पाए भएकै कुरा भनेको हो के अरे हुँदै। अब कति दिन ढाँटेका कुरा र फाटेका लुगाले कति दिन ढाक्छ र भनेपछि ढुक्क भइगयो क्या। अब उसले पनि थाहा पाइहाल्यो।
ढुक्क भइगयो, थाहा पाइहाल्यो।
कस्तो रहेछ त नि घर, राम्रै रहेछ।
तपाईँको टाउको जस्तो रहेछ।
ए नक्कली हुन् कि सक्कली हुन्? सक्कली हुन्।
हेर्नु मलाई त रिस उठिरहेछ तपाईँ देखेर।
किन रिस दिने रहेछ यो फेरि त्यसै?
जे पाए त्यही। बल्ल बल्ल जोडेको घरबार पनि फेरि तिमीले गरेर बिगार्दिन आँट्यौ क्या, बेकारमा आएछ बरु नआउन पर्ने रहेछ।
बिग्रो भने अर्को खोजिदिन्छु के वीर भोरा।
जिन्दगी बिगार भए भरको केटा खोजेर चाहिँ मेरो जिन्दगी।
तिनवटा तैँले खोजेर गकियोस्, तिनवटा तैँले खोजेकियोस्।
खोल न, ढोका खोल त,
अब
कहिले चाहिँ तिनवटा खोजेको थियो?
ए ढोका खोल्नु न,
ल हिँड्नु हिँड्नु, ल हिँड्नु, ल भात खाम, भात खाम, ल भात खाम, ल हिँड
के हो यस्तो तपाईँहरू? मलाई खाने मनै छैन,
हिँड के हिँड?
हिँड के त, हिँड्नु क्या, हिँड्नु के बाबु।
मलाई भात त के पानी पनि खाने मन छैन के,
ल आइज छोरी, आइज ल, भात खान आइज ल, ल भात खाम, भात खाम, खसीको मासु मिठो छ। ल आइज बाबु।
मलाई केहीको मासु खानु छैन अब।
बिहे गरे
हो बाउ, बे गरिसक्यो।
होइन, यो नचाहिने कुरा के गर्छ तैँले?
नचाहिने होइन, चाहिने कुरा गरेको। पहिलादेखि नै राम्रो घर व्यापार सिकायो भने अरायो भने बुहारीलाई सिकाइ अराउनु भयो, यस्तो काण्ड नआउने थियो। काण्ड आइसक्यो। ओ एउटा केटासँग केटा बिहे गरेर लगिसक्यो।
अहिले त्यो सम्धिनी भन्ने चाहिँ कस्तो मान्छे भन्ने के, एक ज्वाइँको दुई ज्वाइँ गराउने, पहिलाको घर जम गरेको ज्वाइँ छोडेर अर्को ज्वाइँलाई बिहे गरिदिने। पक म गएर त्यो सम्धिनीसँग कुरा गर्छु।
पर्दैन, अब नहुने कुरा भइहाल्यो, त्यो किन त्यो निहुरेर जाने?
कस्तो कुरा गरे भने पर्दैन भएको नहुने कुरा गरिसक्यो भइसक्यो भनेर भन्छ। पहिला सुन्दा त कसको पऱ्यो, कसको तेरो होइन।
पहिला स्वास्नी मेरो हो त, अब उसकै आमाले बिहे गरेर दिएपछि अब कुन मुखले चाहिँ म फेरि त्यो लिएर आउने?
हेर छोरा, हाम्रो बुहारीको हाम्रो अधिकार लाग्छ, हाम्रो अनुमति बिना उसले बिहे गराउनु पाउँदैन। त जस्तो लाछी मान्छे त हितमा रहन्छ। म गएर कुरा गर्छु, म के भन्नुपर्छ के गर्नुपर्छ, हाम्रो अनुमति बिना बिहे गर्ने त्यो त सम्झिनलाई मैले जान्छु बाबु।
ल जानु, ल ल जानु,
ल म हिँडेँ, ल हिँडेँ।
ल जानु जानु, ल ल ल। अब
त फेरि बुढी पहिला गयो हिँड्यो भने बौलाउने होइन, चुप लाग।
म बाउलो होइन, पुरो पागलै बनिसकेछ।
किन पागल बन्नु पर्यो?
अब पहिलाको स्वास्नी अब तपाईँले अब कुट्ने र के अरे झपार्ने र उ गर्ने थर्काउने कुरो गर्नु भएपछि घरमा टिकेन।
पागल बन्ने कारणै छैन।
घरमा नटिकेपछि उसको आमाले बिहे गरिदियो, अनि लाजै मर्दो भएन, लाजै मर्दो पनि भयो, म पागल पनि भएँ, सबै भएँ। त्यही पागलपनले भेटेर म मेरो दिमाग पनि ठिकमा छैन,
चुप लाग बस, हाम्रो अनुमति बिना त्यहाँ छिरिक्क चल्न पाउँदैन। ल म गएर कुरा गर्छु।
मेरो दिमागै ठिक छैन। अब के बोल्दा कस्तो हुन्छ, कस्तो बोल्दा कस्तो हुन्छ भनेर दिमागै यहाँ क्रेजी गरेको छैन। यो बाउले गर्दाखेरिमा आज दिन यस्तो देख्नु पऱ्यो, यस्तो भोग्नु पऱ्यो। ऊ म जान्छु, पहिला बढ्यो भनेर त्यो फेरि त्यो माउनु गएको छ। लाजै मर्दै मेरो बाउ पनि बुहारी भएको पहिला कुटी लखाटी गर्छ, अहिले माया गर्दो रहेछ। पहिला नै माया गरे भने यस्तो हुन्थ्यो, अहिलेको दुःख हुन्थ्यो।
म त यस्तो त म त हेर्नु यस्तो भान्सा त म एकैछिनमा गर्छु।
ए मान्छेले त्यही त नि। यता सुन्नु न बाबु, मेरो म त एक्लै घर बोल्नै पाएको थिएन, बोल्न दिनु न मलाई। सबैले भन्थे कि छोरी दिएर छोरा भित्राएँ मैले भन्थे, मैले नि ऊ बेलामा अब छोरी मात्रै पाएको होइन।
हजुर हजुर।
अनि त्यो निलौटो त्यो पहिलाको ज्वाइँ त्यस्तै थियो, हेर्नु धेरै त बसिन यो त्यही 3 महिना बसी, त्यही पनि ए आएको बेलामा यहीँ पो पिटेको त यसलाई त है छोरी कसरी
चुप लाग्नु के छोडिदिनु। पहिलेको कुरा जे जे भयो भयो, फेरि उहाँलाई नराम्रो लाग्छ क्या, उहाँको पनि पहिलेको कुरा याद आएर चाहिँ नराम्रो लाग्छ, नसुनाउनु भनेको बुझ्नुहुन्न?
होइन ठिकै छ, भन्न देऊ न,
कस्तो हो थुतुनो चाहिँ,
के हुन्छ र होइन बाबु?
भन्न देऊ न, भन्न देऊ, केही छैन।
अब आमा छोरा त हो नि हामी होइन र, उहाँले आमा मान्नुभयो, मैले मेरो छोरालाई नभन्ने त।
हो केही छैन, केही छैन,
धेरै थुतुनो नचलाउनु के।
केही छैन, केही छैन आमा।
टमाटर छैन रहेछ, टमाटर लिएर आउनु जानु।
यत्रो उमेरसम्म तपाईँ एक्लै अनि छोरीलाई हुर्काएर है, तपाईँ त मान्नै पर्ने रहेछ तपाईँलाई त।
अँ बाबु कति दुःख गरे ए बा। अनि त्यस्तो बुद्धि नि ज्वाइँ बल्ल अहिले पाएँ कि मैले त, पहिला पनि पाएन नि। अनि ए बाबु यहीँ जाँड खाएर पिटो धुमधाम गरो। अनि मैले फेरि यसलाई पठाइनँ, राक्षस 6 महिना बसी के अरे।
अँ अँ राक्षसै रहेछ नि।
अनि अब त्यस्तै भयो बाबु, अब के कुरा गर्ने उन त बितेका कुरा।
ए अँ, 6 महिना घरै पनि बसे हो।
वहीँ घर बसी 6 महिना बिचरा, 6 महिनासम्म आउँदा नि आइने के बिचरा माइत। त्याग त मेरो छोरीले नि कति त्याग गरी होइन नानी, कति 6 महिनामा आइस कि कतिमा आइस रे नानी?
अँ, तपाईँ जस्तो आमाको छोरी पो त नि।
चुप लागेर बस्नु भन्छु, कराएको कराई गर्ने क्या।
अनि खासमा खासमा भन्ने भने नि आमा,
टमाटर छैन यहाँ हाल्न भनेको त।
अँ
बिनाको कति त घरबार हो र बिग्रेको चाहिँ?
घरबार नि के भन्ने के बाबु, अब
त्यो कुरा त तपाईँले पहिले यहाँ माग्न आउने बेलामा सुन्न पर्थ्यो, सोध्न पर्थ्यो नि त।
होइन, यसो कुरा गरेको के आमाले कुरा
अहिले फेरि अब यहाँ
के हुन्छ र, कुरा गरेर के हुन्छ, के कुरा गर्दैमा के हुन्छ र बितेको कुरा अहिले।
गरिराख्नु भएको छ त्यही हो।
आफ्नो कुरा पनि खोला क्या, तिमी पनि कति पहिले भएको हो, अर्काको कुरा मात्रै किन खोलेर बसेको भनेको।
तिमी तरकारी बनाउ न, नकराउ के।
मेरो त दुईटा मात्रै बिहा हो बाबु, धेरै होइन। म त
ए
के को कुरा गर्ने होला।
तपाईँलाई त मान्नै पर्छ आमा।
अनि बाबु अनि त्यही बिचरा 6 महिनासम्म बसी
यिनले काहीँ घरबार टिक्न दिनन् क्या मलाई, खालि के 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 जाति कुरा गरेर।
नकराउन एकछिन तिमी।
यिनको कुरा नसुन्नु क्या तपाईँले।
ए यस्तो कुरा खोल्ने, यस्तो मेरो छोरा जस्तो ज्वाइँ त मैले त तपाईँ मात्रै पाएको।
सुनिरहेको छु, गरिरहेको छु भने धेरै नकराउनु,
त्यो एउटा 6 महिनामा आएको, यो बिहा गरेको 6 महिनामा आएकी यहाँ बाबु।
पानी धेरै भयो। अँ
अनि 6 महिनामा आएपछि यो त सिधै आएकै बेलुका रक्सी मागेछ।
अँ अँ
यसले फेरि मलाई भनिने अहिले रक्सी खान पर्दैन यहाँ भनेको भरमा ड्याङ ड्याङ पिटेर त भर्याङबाट मुनि मजेरीमा छोरी त।
अँ अँ
अनि म त जताबिति रिस उठेर त मुढालाई त काट्छु भनेर रातैमा लहर दिएँ।
अँ
अनि आएन त्यसपछि त, अनि त्यसपछि आएन त।
ए अनि त्यसपछिको?
त्यसपछि त फेरि त्यहीँ तल के गोठ बनाउन आएर रहेछ एउटा के सार्थी भन्ने लस बसेसो 3 महिना जति, धेरै त होइन त्योसँग त फेरि।
हजुर। ए
ल अब त बिहे भन्ने त यहीसँग भयो क्या, अरूसँग बिहा त भएन क्या।
अनि त्यो सार्की कहाँ छ त पछि उ गरेन, त्यसले वास्ता गरेन?
सिन्दुर पोते त भागेछ के भुँडी बोकाएर।
ओहो।
अनि 7 महिनासम्म म भनेको बरु हेर्नु न यो कस्ती कस्ती
थुत्तु न कति चलाउनु।
अनि बच्चा खै त?
7 महिनामा चिरेर निकाल्दैन लगाएको मैले, गैर कानुनी हुन्छ भनेर के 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 गरेको थिएँ।
अँ
अनि मरो के पछि त नबाचेर पनि ठिकै भयो फेरि।
ओहो।
अब सार्कीको अब अलि गाह्रै, अब बाउको ठेगान नभएको, अब न ए पन्छिए भनेर महिना महिनामा बार निकेर कति बार ठिक बाबु मेरी छोरी फेरि महिनैभरि बार निके।
त्यस्तो झुट बोलेको।
ए भगवान्, पन्छे भनिछे बारी छे, तिनी टाढा टुली धोइछे सुकाइछे। म त लाटै लाट बाटै बाटो, अब म सोझी मान्छे, मलाई के थाहा।
तिमी जे पाए त्यही नबोल भनेको सुन्दैनौ आमा।
त्यही त,
यस्तो रिस
किन फर्कान्छौ क्या आमालाई?
टमाटर लिएर आऊ भनेको यहाँ टमाटरै छैन अहिले।
त्यो बारीमा छ ल्याम्ला क्या हाल्ने बेलै भयो होइन है नि त। अनि कति बाठी के बाबु मेरी छोरी फेरि।
यिनले त यस्तै गरे, यिनकै कारणले मेरो कतिवटा घरबार हुने हो थाहा नै छैन।
किन घरबाट अब त उहाँ त अन्तिम मलाई मन परेको ज्वाइँ उहाँ त, अब उहाँ त जिउनी नि 7 जुनीको लागि उहाँै हो अब त, बुझिस् कि बुझिनस्? अब अन्त दायाँ बायाँ आँखा लाउने होइन नि, यस्तो कहाँ पाउँछस्?
यस्तै बोल्दै जाऊ, नचाहिने नचाहिने नभएको नभएको बोल्दै जाऊ, अनि के के हुन्छ।
ओहो, को हो त उहाँ? आउनुभयो त?
सम्झिने हजुर नमस्कार।
ए सम्धि नमस्कार। यो नि यो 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 अहिले आएको थियो नि एउटा कलौटे, त्यसको बाउ हो।
नमस्कार नमस्कार नमस्कार। अँ
ल बस, यी मेरो ज्वाइँ, मेरो ज्वाइँ छोरा जस्तो ज्वाइँ देख्यौ?
अनि कुन चाहिँ ज्वाइँ तपाईँको?
मेरो छोरी कतिवटा छन् र कुन ज्वाइँ भन्ने, एउटै ज्वाइँ, सिङ्गल ज्वाइँ मेरो।
होइन होइन
कुर्सी त मेरो ज्वाइँ बस्ने हो, तिमी त भैँमा बस्ने हैसियतमा भैँमा बस।
सम्झिने हजुर, तपाईँको एउटा ज्वाइँ भन्छ, छोरी भन्छ, ज्वाइँ पनि भन्छ।
के हो?
मैले त पहिला आउँदा तपाईँको दाइ हो कि भाइ भनेर नमस्कार नि गरेँ। अब मेरो बुहारी
कहाँ दाइ भाइ हुनु, म त ज्वाइँ, उहाँको छोरीको ज्वाइँ, छोरी छोरी ज्वाइँ,
पहिला नचिनेर नि, पहिला मैले नचिनेर
तपाईँको पहिलाको बुहारी हो।
मेरो बुहारी पहिलाको। अनि सम्झिने हजुर,
अहिले त मेरो सासरी भइसक्यो,
सम्झिने हजुर, तपाईँले यो अन्याय अत्याचार के गर्नुभएको ल भन्नु?
के हो? के अन्याय गरेँ मैले? के अन्याय गरेँ?
मेरो बुहारीलाई मेरो सहमति र अनुमति बिना तपाईँले कसलाई बेगर बनाउनु ल भन्नुहोस्।
तिम्रो बुहारी भनेर कहाँ लेखेको छ? के प्रमाण छ?
ए ल साँच्ची मेरो बुहारी लाने हो, के गरेको हो?
लगिसके।
लाने होइन, लैसक्यौ। हेर त घाँटीमा झपक्क सुन, कानमा। यो बुढोले केही नदिएको, सुन पानी खाने सुनसम्म नभएको के बाबु?
ए सम्झिने, ए सम्झिने हजुर, तपाईँले के यो भात खाने मुख कि अर्को के खाने मुख, चना खानाको तगडा चाहिँ अर्को छोरा हुँदा हुँदै अर्को ज्वाइँ ल्याएर बिहे गर्ने?
यो अपराधी त्यस्तो हो के यो?
त्यो त कुट्न मात्रै तगडा हो क्या तिमीहरूको घर त चुप लाएर जा गए हुन्छ फर्केर।
यता सुन्नु, यता सुन्नु,
भन्नुहोस्।
मैले लगिसकेको तपाईँको बुहारीलाई फेरि फिर्ता लग्नुहुन्छ घर?
होइन होइन सम्झिने हजुर, तपाईँलाई पनि त्यो तपाईँको ज्वाइँ भन्छ नि, ज्वाइँ
के विचारले आउनुभयो? किन छोड्नु भएको तपाईँले? किन पिटकुट गर्नुभएको? पहिला त तपाईँले छोडे अरे नि त, अनि मेरो छोरालाई म अर्कै बिहा गरिदिन्छु भने अरे
छोडे होइन, छोडे होइन, हामीले छोडेको पनि छैन। छोडेको त हामीले प्रमाण हुनुपर्छ, प्रमाण कागज हुनुपर्छ गाविसमा गएर।
ए बिहा गरेको कागज भए पो, छोडेको कागज हुने त उसका 3टा कोही हुन्, त्यस्ता कुरा गर्ने हो त? उसँग त 4वटा कोही भइगयो।
हेर्नुहोस् सम्झिने हजुर, मेरो छोरासँग त 3 वर्ष बसेको, 3 वर्ष थाहा छ?
ए जति वर्ष बसे नि उही हो कुरो के,
के उयो कुरो भन्नु?
जति वर्ष बसे नि जे गरे नि त्यही हो। अब कसको फोन आयो बाबु?
त्यही घरतिरबाट।
ए अब मेरो छोराको जा, मेरो यो केटी त एकदम बेमानी छ नि, बेमानी, याद गर्नु।
के बेमानी छ ल भन्नु त?
मेरो छोरा बाहिर जाँदाखेरि घरमा केटा ल्याएर राखेको, मेरो आज कति देखेको हो।
ए हो र,
तेरो बाबुले देखाउ, निस्केर जा यहाँबाट।
पक्का कुरा हो कि होइन?
के मैले भन्नु पाउँदैन?
तैँले किन भन्ने?
बेमानी छ नि भोलि गर्नु।
त्यो म त्यसरी बसेको भएदेखि लिन आइरहन्थ्यो त, कस्तो तपाईँ बुझ्नुहुन्न क्या फेरि।
3टा केटा ल्याएर एउटा हो। मेरो छोरा बाहिर जाँदाखेरि
अनि त्यस्तो आइमा किन लिन आउनु भएको?
म राम्रो गतिलो भएर त यस्ता बाउ छोरा लिन आएको आइ गरे नत्र भएदेखि म त्यस्तो भएको भए यिनीहरू लिन आउँथेँ, तपाईँ फेरि तिनीहरूकै पछि लाग्नुहुन्छ क्या।
भयो भयो आमा, यता आउनु।
कसैको कुरा नसुन्नु, यिनीहरू सबैले बिगार्न,
तिम्रो पनि धेरै राम्रो ब्याकग्राउन्ड त रहेनछ हेर।
डल्लै लखेर
सबैले यहाँ बिगार्न खोजिरहेको छन्, तपाईँ चुप्प लागेर बस्नु, कोहीको कुरा नसुन्नु।
त्यही त बाबु, यिनीहरू त डाहा गर्ने खाले कि डाँडे। अब त्यस्तै छन् पिरमा घरमा, यस्ता जागा जिन्दगीमा के हुन्छ कसो हुन्छ के हुन्छ भइरहन्छ यिनी कुरा भनेको। ए दिउँसोलाई नि भइहाल्यो छोरी नास्ता। अब के गर्ने, माथि काकीकातिर गएर त ज्वाइँ भेटेर आइज नि त जा,
ल आमा, म एकछिन तलतिर गएर आउँछु, मलाई त साह्रै उकुस मुकुस भयो।
सँगै जानु न छोरी, जा म पकाउँछु।
होइन होइन छोरी पर्दैन, म एक्लै गएर आउँछु यसो फ्रेस भएर। मैले तपाईँहरूको कुरा धेरै सुनिसकेँ है, तपाईँको छोरीको बारेमा धेरै कुरा सुने, तपाईँले सुनाउनु भयो।
हजुर
म त मेरो गल्ती केही नहुँदा नहुँदै मेरो श्रीमतीले मलाई लाटो सोझो भएको हुनाले म परदेशमा गएको बेला छोडेर गएकी हो होइन।
तपाईँ पनि नचाहिने कुरा नगर्नु।
त्यसो भए त तपाईँको श्रीमतीलाई भेटिन्छ थाहा हुन्छ तिनी कुरा त।
त्यस्तो कुरा त तपाईँको घरमा गएर मैले कति बुझिसकेँ, त्यस्तो कुरा नगर्नु कुरा।
त्यही त।
तपाईँको छरछिमेकीले मेरो चाहिँ मलाई चाहिँ भनेनन्।
ए
अब किन झगडा गर्न लाग्यो त तिमीहरू, के भयो?
के भने
अनि उहाँ सुन्नु न उहाँ कुरा
त्यही त, म झगडा गर्न लागेको छैन। यिनले त भनेपछि मेरो घरतिर गएर पनि दुनियाँ छिमेकीसँग बुझेर मेरो बारेमा नराम्रो सुनिसकिरहेछन्।
होइन, मैले सबै सुन्दा सुन्दै पनि म चुप लागेर बसेको छु त।
त्यही
सारा दुनियाँ कति कुरा गरेका थिए, तपाईँ पनि कस्तो हुनुहुन्थ्यो भनेर सबै कुरा भनिसकेका छन्।
त म नराम्रो रहेछु।
अनि तपाईँ फेरि मलाई किन दोष लाउनुहुन्छ त?
त्यो त दुइटै नराम्रो भएर त जोडियौ त।
त्यति त्यही त त्यति नराम्रो हुँदा हुँदै नि यिनले चाहिँ सहेर चुप्प लाएर बसेकी रहेछन्।
आफू चाहिँ राम्रो बनिन खोज्ने, अरूलाई चाहिँ नराम्रो।
यो तरिकाले घरबार मलाई जाला जस्तो मानेन है।
ए बाबु त्यस्तो नभन्नु न, यो नि नराम्रो,
अर्काको कुरा नसुन्नु के, मैले त्यस्तो अर्काको कुरा सुने भए त म छोडिदिन्थेँ पहिल्यै।
अब तपाईँको छोरी तपाईँ आफै राख्नु, म त जाने भएँ आमा।
त्यस्तो कुरा गर्नु हुन्न नि बाबु। के भनिस् अहिले?
तिमी चाहिँ चुप लागेर बस्छ, तिम्रो यो थुतुनोले गर्दा हो क्या?
होइन, सबै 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 कुरा त तपाईँले खोलिहाल्नु भयो।
साह्रो जस्तो भएर साह्रो हुँदाखेरि कराउने।
मैले के खोलेँ, के भने बाबु मैले त्यस्तो?
पहिला पनि 3 पहिला गएको रहेछ, बिहा हुनुभन्दा अगाडि नै 3
ए फट्यौ यता, चुप लागेर जाऊ भित्र।
छोड्न, ए छोड।
ठाउँमा पेट बोकेर पेट पनि फालेको रहेछ। अब उसँग नै
होइन के यत्तिकै भने कि हुन् यिनले, यिनको घरिघरि फुस्किन्छ।
3 वर्षसम्म उसँग नि बसेकै रहेछ। अब कता के के कता के के, म त हो लास्टै झ्याउ एकदम टेन्सन भइसक्यो आमा।
भयो, चुप लागेर बस्नु के, यिनको कुरा नसुन्नु, यिनी पागल हुन्छ।
म अब यसरी हुन्न। उनले त मैले त्यही त
यिनीले मेरो घरबार कुनै पनि टिक्न दिनन्, खालि चाहिँदो नचाहिँदो कुरा गरेर यहाँ चुप लागेर बस्नु।
सुन न कुरा, तिमीले मेरो कुरा सुन न। उनी उहाँ त पागल हुनुभयो, सोझो मान्छे, उहाँ तपाईँ राम्रो मान्छे, तपाईँले सरासर आफ्नो कुरा खोल्नुभयो आमा, राम्रो कुरा गर्नुभयो।
राम्रो राम्रो
तर यिनी यति बाठो र यति चण्डाल रहेछन् कि बिहा गरेर लगेको दोस्रो दिनमै मेरो समाजमा सबै सोधेर मेरो बारेमा नराम्रो।
चण्डाल सोधेको होइन क्या, त्यहाँ आएर भन्थे आइछौ नानी आउन त, यो त यस्तो यस्तो मान्छे हो भन्दाखेरि नि म
त्यही त तिनी सबै कुरा सुनेर
चुप, क्या थुतुनो नचला
अर्काको कुरा बिगार्नलाई नि त्यत्तिकै भन्छन् भनेर चुप लागेको हो।
त्यही भएर चुप्प लाएर बसेको रहेछन्। तपाईँको छोरी तपाईँ आफै राख्नु, म त जाने भए म त सक्दैन, म जाने भए,
बाबु, त्यस्तो नभन्नु बाबु। ए बाबु, बाबु
मर्न नसकेकाहरू
जाओस्,
म त सकिनँ आमा।
के भनिस् त ज्वाइँलाई?
के भनिस् तिमीलाई चाहिँ, के भनिस् खानु लायक छौ तिमी त। तिम्रो थुतुनोले गर्दा थुतुनो झाँटिदिन्छु म तिमीलाई। किन चाहिँ पाइदिएँ भनेको नभएको नभएको कुरा
के भने मैले?
चाहिँदो नचाहिँदो कुरा तिमीलाई कसले गर भने? भनेको क्या मैले? खालि
यस्तो अलक्षिणी खेल्छ त जुन पहिले नि छोड्छ।
तिमीले गर्दाखेरि तिमीलाई पनि भित्र जाऊ भित्र। अब यहीँ भित्र मरे नि मर, सर नि सर, म त कहिले पनि हेर्न नि आउँदैन।
छोड के मार्ने भइस। किन बाउ लाठी किन?
छोरा हाँडाको भइरहेको घर भएको घर पनि बिगारिदिने।
त्यस्तो
अस्ति म बिहा गर्दिनँ भन्दा भन्दै जबरजस्ती उसलाई पठाउने, अनि फेरि आज चाहिँदो नचाहिँदो कुरा किन गरेको हो तिमीले?
के गरेँ मैले? म त अब सबै कुरा खोलेपछि दुईजनालाई सजिलो होला, आफ्नै छोरा जस्तो माने।
सबै कुरा सजिलो होला।
म त मेरै छोरा जस्तो आलु काटो के गरो दिउँसो नास्ता बनाउने भनेर
अब तिमी जाऊ त्यहीसँग पहिला आलु काटो। मर्न नसकी त्यो अलक्षिनिया बुढी के यो अस्ति नै मर्दै भए त आनन्द हुन्थ्यो, मेरो घरबार बरु टिक्थ्यो।
अब त नआउने गरेर गएको।
आफ्नै आमा सत्तर भएपछि के लाग्दो रहेछ र? मर्न नसकेको अलक्षिनिया काल किनेर आएको मर्नु नि अस्ति नै म क्रिया गर्थेँ बरु कपाल सबै खौरेर।
म त छोडेर जाला भन्ने नै भएन के छोरी।
अब त हेर तिमी मर्यौ भने नि म फर्केर नि आउन्न यो घरमा। जान्छु अब म, जहाँ गएर जे गरेर खाउँ, म जहाँसुकै जाउँ, मलाई अब
त्यही कहाँ पछि पछि जा।
बनाइदिन्छु मैले, बुझ्यौ?
त्यसैका पछि पछि झाके त्यो त गतिलो छ केटो त, तँसँग घरमा टिकाइ
गतिलो छ त्यो पट्ट भएर फुटेर देखाउ होला, तिमीले चिन्यौ होला एकछिन बोल्दाखेरिमा होइन?
आफ्नै आमा जस्तो गरौँ।
अलछिने आफ्नै आमा त्यहीसँग पहिला जाउ। अब
सोधो जम्मै भने मैले
तिम्रो कारणले गर्दाखेरि मेरो घर बिग्रेको हो क्या। छोरा खानाको त्यही घर हुँदा हुँदैखेरि पनि तिमीले ए पहिला जा भनेर म बिहा गर भनेर त्योसँग बिहा गर्दै, म बिहा गर्दिनँ भनेको थिइनँ।
त्यसो भए त्यहीसँग जा फिर्ता।
किन बिहा गर्नु? जाँदैन म, कोहीसँग नि जाँदैन। अब म आफै एक्लै गरेर खान्छु, जहाँ गएर गरेर खान्छु। तिमीले मलाई साह्रै रिस उठायो। तिमी छौ भनेर तिम्रो कारणले गर्दा मैले कति कुटे खाएर बसेँ। अब आजबाट म तिमी मेरो लागि मरे, म तिम्रो लागि मरेँ। म जाँदैन, त्यो म त अझै पुगेको छैन।
म त आफ्नै छोरा जस्तो मानेको हो।
मेरो हातबाट मर्नु लेखेको छ क्या हो तिमीलाई? हँ, अझ
मारे लु न, गाउँले कहाँ गयो?
म त कानामा पुग्ने गरी च्यातेर त्यो बोल्नै नसक्ने बनाइन्छ थुतुनो पनि म त। चुप लागा आमा, चुप लागा आमा भन्दा भन्दै नभएको नभएको नचाहिँदो नचाहिँदो कुरा अरूका आमाहरूले त भएको कुरा नि लुकाउँछन्, हाम्रो चाहिँ नभएको कुरा पनि खोजी खोजी नभएको कसको गाउँलेको कुरा पनि ल्याएर
नभएको त होइन, भएकै हो। अब मैले त आफ्नै छोरा जस्तो माने, अब खोले अब अयो
भएको छोरा। आफ्नै आमालाई किन, आफ्नै बाउलाई किन कुट्छन् भनेको त, आफ्नै बाबुआमालाई किन मार्छन् भनेको त यस्तै भएर मर्ने मार्ने रहेछन् क्या।
बौलाई यो त कोही नपाएर बौलाई अब यो
कोही नपार होइन, म यहाँ तिमीले मलाई पागल बनायो।
मरिरहेको अलक्षी। म जान्न, मलाई मार्छ म जान्न,
यहाँ भित्र होइन, यहाँ भित्र म थुनेर चाहिँ तिमीलाई मरे पनि फर्केर हेर्न आउनु बुझ्यौ?
म जान्न, म त भाग्छु, म त जान्न, मार्छ मलाई।
जाऊ तिमी यहाँ फर्केर आऊ भने तिमीलाई म काटेर यही घरमा म रगतै पारेर हिँड्छु। मान्छेले किन बाबुआमा मार्छन्, किन लोग्ने मार्छन् भनेको अत्याचार भएपछि मार्ने रहेछ। साह्रो रिस उठ्यो मलाई आज यिनी देखेर। मेरो दुईटा तिनवटा घर बिगारेदेखि यिनैले हो। सब खान्छु, एक्लै बस्छु, जाउँ नि काँडी मुर्दाहरू। रिस उठ्छ म त।